किसुनजीले त्यो गाली गर्नुभए चाहिँ मलाई इगो पैदा भयो। एउटा राम्रो कामको लागि म आउँदा पनि यसो भन्ने, अब मैले उहाँलाई देखाइदिन्छु भन्ने मनमा आयो। हेर्नुहोस्, इगो आयो। अनि तर मैले कहिले पनि उहाँको विरुद्ध, म त पत्रकारितामा पनि थिएँ नि त, कहिले पनि मैले लेखिनँ, कहिले पनि मैले उहाँको विरुद्ध बोलिनँ। त्यसपछि म समय पर्खेर बसिरहेको थिएँ। मैले उचित समय लायो, पोलिटिकल्ली पनि ठिक र मेरो इगो पनि हर्ट भएको थियो। उहाँलाई पनि एउटा सामान्यभन्दा सामान्य मान्छेलाई पनि जिस्काउनु हुँदैन, अपमान गर्नु हुँदैन, उपेक्षा गर्नु हुँदैन, हेप्नु हुँदैन भन्ने शिक्षा उहाँलाई पनि दिन जरुरी थियो। अनि म त्यसमा सक्रिय भएर लागेँ। तर म चाहिँ फिल्डमा लागेको होइन, म पोलिसी मेकिङ लेभलमा चाहिँ थिएँ। जस्तो गिरिजाबाबुले खटाउनु भएको थियो त्यो कामको लागि मार्शल जुलुम शाक्य, उताबाट चाहिँ एमालेपट्टिबाट प्रदीप नेपाललाई तोक्नु भएको थियो, यता म थिएँ। त्यही तिनजनाको कमिटीले निर्णय गर्थ्यो, सबै स्ट्राटेजिक सबै सूचनाहरू त्यहाँ आउँथ्यो। किसुनजीलाई अनि चुनावमा चाहिँ बडा मुस्किलले पराजित गरिएको हो। तर मैले त्यो काम बहुत गजब काम गरेँ भन्ने मेरो दाबी रहेन, किनभने म जुन पार्टीमा छु त्यही पार्टीको सभापतिलाई चुनाव हराउने भूमिका त आफैमा राम्रो होइन नि, कारण जेसुकै भए पनि। सूर्यबहादुरको सरकारलाई हटाएर नेकपा माले र गिरिजाप्रसाद मिलेर, माले भनेको त्यस बेला वामदेवजीले माघ 12 गते, फागुन 12 गते, फागुन 12 गते, फागुन 12 जस्तो लाग्छ मलाई, जे होस्, संसदीय दल नेकपा माले भनेर दर्ता गर्नुभएको थियो, संसदीय दलमा पहिला दर्ता गर्नुभएको थियो।
फागुन 21 गते,
त्यो नेकपा मालेलाई जुन वचन दिएको थियो नि सत्ता समीकरण बनाउने भनेर, गिरिजाप्रसाद कोइरालाले त एक्लै सरकार बनाउनु भयो, नेकपा मालेलाई सरकारमा लिनु भएन। त्यस बेला मैले नेपाली राजनीतिको आन्तरिक राजनीति होइन, त्यो सबै सम्झौता भयो, अन्तिम सम्झौता सिग्नेचर मात्रै हुन बाँकी थियो, मन्त्रीमण्डल समेत विभाजन भइसकेको थियो।
भनेको हटाइदिनु भयो राधाकृष्ण कोइरालाको नेतृत्वमा गएको सरकार।
त्यो सिग्नेचर हुन मात्रै बाँकी सम्झौता, अब यो केही छैन, अब सहमति भइहाल्यो भनेर सिग्नेचर बाँकी थियो गरौँ न। त्यति बेला आएर सूर्यबहादुर थापालाई असारसम्मको टाइम थियो, तर चैतको 30 गते नै सूर्यबहादुर थापालाई 54 सालको हटाइयो। त्यसपछि गिरिजाबाबु प्रधानमन्त्री बन्नुभयो। प्रधानमन्त्री बनिसकेपछि त्यस बेलाको अर्को पक्ष अब नेकपा एमाले तपाईँ सरकार चलाउनुहोस् एक्लै, हामी बाहिरै बसेर समर्थन गर्छौँ भनिदियो। गिरिजाप्रसादले त्यो वामदेवजीहरूसँग बनाएको सहमति सबै एकै मिनटमा तोडिदिनु भयो। त्यो घटनाले गिरिजाप्रसाद कोइरालामा मिनिमम इमान पनि नभएको यति ठुलो बेइमानी गर्न मिल्छ? शेरबहादुरजी बाहिर बालुवाटारमा चुपचाप बसिराख्नु भएको थियो। त्यसबेला मानिसहरू भन्थे विपक्षी दलको भूमिकै भएन संसदमा, विपक्षी मरेको छ कि जिउँदैछ भन्ने प्रश्न गर्थे। शेरबहादुरजी चुपचाप घर बसिराखेका मान्छे, माधव नेपालजी र प्रचण्डजीहरू चाहिँ केपी ओलीलाई हटाएर शेरबहादुरजीलाई प्रधानमन्त्री बनिदिनु पर्यो भन्न जान्थे घरमा। हरेक पटक जाँदाखेरि उहाँको एउटै प्रश्न हुन्थ्यो, एमसिसी के गर्ने, एमसिसी भनेर सोध्नुहुन्थ्यो उहाँ चाहिँ। भनेको आफू प्रधानमन्त्री हुने कुराभन्दा महत्त्वपूर्ण कुरा चाहिँ एमसिसी अनुमोदन गर्नुपर्छ भन्ने कुरा उहाँको दिमागमा थियो भन्ने बुझिन्थ्यो। उहाँहरूले के भन्नुभयो नि, एमसिसी अनुमोदन हुन्छ, पहिला तपाईँ प्रधानमन्त्री हुनु पर्यो, हुन्छ भन्नुहुन्थ्यो। त्यसपछि कालान्तरमा माधवजी प्रचण्डजीहरू सबै मिलेर केपी ओलीजीलाई बहुमत हुँदाहुँदै पनि सरकारबाट विस्थापित हुने परिस्थिति बन्यो, होइन त? त्यति बेला चाहिँ शेरबहादुरजीलाई प्रधानमन्त्री चयन भयो। कसरी हुनुभयो उहाँ? संसदबाट प्रधानमन्त्री बनेको हो? होइन। उहाँलाई प्रधानमन्त्री बनाउने काम कसले गर्यो? अदालतले गर्यो। अनि नेपालको संविधानले, यही संविधान त हो, यो संविधानले प्रधानमन्त्री बन्नको लागि धारा 76 को 1 2 3 5 बाहेक चारवटा प्रोभिजन छ त्यहाँ। त्यो चारवटा प्रावधान बाहेक बाहिरबाट कुनै पनि तरिकाले कसैलाई पनि प्रधानमन्त्री बनाउन सकिँदैन। तर उहाँ यो चारवटा प्रावधानभन्दा बाहिरबाट, संवैधानिक प्रावधानभन्दा अनि संसदभन्दा बाहिरबाट प्रधानमन्त्री भएर आउनुभयो। त्यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रले जहिले पनि कस्तो मानिसलाई योग्य ठान्दो रहेछ भने जो सबैभन्दा कमजोर छ योग्यताको क्षमताको हिसाबले, निजी महत्वाकांक्षा बाहेक केही पनि नभएको रित्तो भाँडोलाई चाहिँ प्रयोग गर्न खोज्दो रहेछ क्या।
जहिले पनि हुन चाहिँ त्यो शक्तिकै नियम हो। शक्ति केन्द्रले तपाईँ चाहिँ ल मानौ तपाईँ अब राजनीतिमा सक्रिय हुन पर्ने भयो, लाग्नुभयो भने तपाईँ के सोच्नुहोला भने अब म फलानु पार्टीबाट सक्रिय हुने, मेरो योग्यता क्षमता राम्रो छ भनेर तपाईँ आफ्नो क्षमता देखिने गरी नेता समक्ष प्रस्तुत हुनुहोस्। तपाईँलाई तपाईँको अपेक्षा अनुसारको भूमिका दिइँदैन। किनभने त्यति बेलै शक्ति केन्द्रले के सोचिसक्छ भने ए यो त विशेष क्षमता भएको मान्छे रहेछ, यसलाई ठाउँ दिनु हुँदैन, यसलाई अलिक परै राखेर व्यवहार गर्नुपर्छ भन्ने हुन्छ। जहाँसम्म केपी ओलीको कुरा छ, उहाँ पनि इगो भएको मानिस हो ज्यादै, तर उहाँ भावनात्मक मानिस होइन, उहाँ दिमागबाट चल्ने मानिस हो। उहाँ भावना प्रधान मानिसको रूपमा उहाँलाई लिइँदैन, लिन मिल्दैन। दिमागको आधारमा चल्नुहुन्छ, एउटा अन्तर त्यो भयो। अर्को, उहाँका कमी कमजोरी विगतमा होलान्, भए होलान्, तपाईँ हामीले कोट्याउँ भने धेरैको देखिन्छ, उहाँको पनि देखिन्छ। व्यक्तिगत स्वभावजन्य कमजोरी पनि होलान्, तर उहाँको दोस्रो कुरा उहाँ देशभक्त हो। उहाँले नेपाली राष्ट्रियतालाई यो समयमा केपी ओलीको उपस्थिति थिएन भने हामीले योभन्दा ठुलो डिजास्टर, पोलिटिकल डिजास्टर बेहोर्नु पर्थ्यो। उहाँले धेरै कुरालाई, धेरै ठुलो दुर्भाग्यपूर्ण अवस्थालाई टार्ने प्रयास केपीबाट भयो, त्यो भएको छ। उदाहरणबाट तपाईँले हेर्नुभयो भने काङ्ग्रेस र माओवादी 15वटा जातीय राज्य बनाउन सहमत भएको थिए। आज हाम्रो देशमा 15वटा जातीय राज्य भए भए के अवस्था बन्थ्यो कल्पना गर्नुहोस्। माओवादी र यदि इभन काङ्ग्रेस पनि सहमतै थियो त्यसमा। यो 7वटा प्रदेशलाई चाहिँ जातीय नाम दिन करिब करिब तयारी भएको थियो। माओवादीले त माग्दै नै हिँडेको थियो, त्यही आन्दोलनै गर्न पनि खोज्यो। यो कमन नाम राख्ने र सबैलाई मान्ने हुने नाम राख्ने कसले गराएको? केपी ओलीले। यहाँ अहिले एउटा भाष्य पनि निर्माण गरियो क्या, पढे लेखेका मान्छे नभएर चाहिँ देश बर्बाद भएको, देशलाई अप्ठ्यारो पर्या भन्ने पनि भाष्य निर्माण गरियो। पृथ्वीनारायण शाहले कति पढ्नु भएको थियो, देश बनाउनु भयो? कुन युनिभर्सिटीमा पढेर उहाँले देश बनाउन सिकेको? एक, जङ्गबहादुर राणाले सिग्नेचर गर्न पनि पछि सिकेको, दस्तखत गर्न नि आउँदैन थियो। उहाँले 53वटा भन्दा बढी राष्ट्रलाई योगदान दिनुभएको छ दीर्घकालिक महत्त्वका। के भाष्य निर्माण गरियो भने पढेका मानिसहरूले चाहिँ मात्रै बनाउन सक्छ, पढेको चाहिँ फेरि कहाँ पढ्या भन्ने पनि छ। हार्वर्डमा, स्ट्यान्फोर्डमा, त्यो चाहिँ विश्वविद्यालयमा पढेपछि मात्रै जे पनि जाने हुन्छ त्यो मान्छेले चाहिँ भन्ने यहाँ त्यो प्रचार गरियो। त्यसरी विदेशमा पढेर आएका मानिसहरूले देशको अर्थ मन्त्रालय सम्हालेको चाहिँ दशकौँ भयो। हरेक अर्थमन्त्रीले देशलाई हामीले मेरो कार्यकालमा यति प्रगति गऱ्यौँ, हामीले देशलाई झन्डै डुब्याएको थियो, मैले सुधारेर यहाँ पुर्याएँ भन्छ। त्यो जम्मै पढे लेखेकाहरूको तिनीहरूको कुरा सुन्ने हो र हामीले पत्याउने हो भने त देश त आज त सिङ्गापुर हो नि त। यही जस्ता यत्रो देशको सिंहदरबार भनेको हाम्रो मुटु जलाएको हो, सभ्यता जलाएको हो नि त। त्यसको हिसाब माग्ने कि लौ यिनीहरूले जलाउँदो रहेछ, यिनीहरूलाई भोट हालौँ भनेर भोट हाल्ने त हामीले विवेक पुर्याउनु पर्दैन। जसले धेरै विध्वंस रच्न सक्छ उसैलाई सत्तामा पुर्याइदिने त्यस्तो संस्कार बसाउने हो हामीले। त्यस कारणले हामी नेपाली छ नि, हामी नेपाली जनता, हामी पनि दोषी छौँ हाम्रो देश नबन्नुमा। हामी सबैले आफ्नो देशलाई माया गर्ने, देशलाई केन्द्रमा राखेर धारणा बनाउने र त्यसैको लागि समर्पित भएर काम गर्ने हो भने देश बन्नलाई 5 वर्ष लाग्दैन क्या। फेरि यहाँ त देश बनाउने काम सुरु नै भएको छैन। यहाँ आउँदैमा, सरकारमा आउँदैमा बाहिरको प्रतिनिधि भएर आउने, अनि सरकारमा आइसकेपछि पनि बाहिरकै लागि काम गरिदिनेहरूको चाहिँ बोलबाला भएर गयो। यसले गर्दा हाम्रो देश बनेको छैन होइन कि नबन्ने भयो। अब नबन्ने भन्ने चिन्ता भन्दा पनि देश अब नबस्ने भयो भन्ने चिन्ता छ अब चाहिँ।
दर्शकवृन्द नमस्कार, नेपाल मुहार पोडकास्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रो अतिथि हुनुहुन्छ तपाईँहरू सबैले चिन्नुभएको नेपालको एक स्थापित पत्रकार, राजनीतिक विश्लेषक देवप्रकाश त्रिपाठी। यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद छ माधवजी।
त्रिपाठी सर, तपाईँलाई मैले 25 वर्षभन्दा लामो समयदेखि चिन्छु र एक अर्कामा हामीले प्रत्यक्ष चिनजान चाहिँ 20 वर्ष बढी भयो होला।
हजुर।
20 वर्षभन्दा यो लामो समयदेखिको मैले तपाईँको विश्लेषण हेर्दा हरेक घटनाक्रम अब यस्तो हुनसक्छ है, अब यस्तो हुन्छ है भनेर तपाईँले भनेको कुरा ठ्याक्क पुग्दै आएको छ। यो कसरी, यो तपाईँको विश्लेषण कसरी पुग्छ?
धन्यवाद माधवजी। यो चाहिँ मेरो आफ्नो बुझाइ किन त्यस्तो भइरहेछ भन्ने कुराको सन्दर्भमा यसमा दुई तिनवटा कुराले काम गरेको जस्तो लाग्छ मलाई। पहिलो कुरा चाहिँ म 15 वर्षको उमेरदेखि राजनीतिमा चासो राख्थेँ। 16 वर्षको उमेरमा प्रजातान्त्रिक आन्दोलनको क्रममा पक्राउ परेर मुद्दा मामिला झेलेको मान्छे।
2042 सालको सत्याग्रहमा।
होइन, त्योभन्दा अगाडि नै 42 सालको सत्याग्रहमा काङ्ग्रेसले आह्वान गरेको यो सत्याग्रह कार्यक्रममा गिरफ्तारी दिएर म जेल बसेको। मतलब मेरो टिन एजदेखि नै पोलिटिक्समा बढी रुचि थियो र मेरो त्यसमा लो प्रोफाइलमा रहेर मेरो इन्भल्भमेन्ट थियो। त्यसले गर्दा मैले नेपाली राजनीतिलाई अलिक पहिलेदेखि सूक्ष्म रूपमा हेर्ने, बुझ्ने, ग्रहण गर्ने, महसुस गर्ने मौका पाउँदै आएको थिएँ। अनि मेरो चाहिँ अलिक केटाकेटीदेखि नै के थियो भने दुःख छ, जीवनमा दुःख छ मान्छेको, त्यो दुःखबाट मुक्ति चाहिँ राज्य व्यवस्था राम्रो भयो भने मानिसले दुःखबाट मुक्ति पाउँछ। अब हामीले केही वर्ष दुःख गर्दा हाम्रै जीवनको उत्तरार्धमा हामीले पनि सुख पाउँछौँ र सिँगै देश समाजले सुख पाउँछ भन्ने जस्तो त्यस बेलाको फिलिङ थियो। म इमान्दारी साथ राजनीतिमा होमिएको मान्छे मध्ये पर्छु कि एउटा पञ्चायती व्यवस्था ढल्यो भने यसपछि चाहिँ हाम्रो सुखका दिनहरू मात्रै हुनेछन् भन्ने बुझाइ थियो। प्रचार पनि त्यही प्रकारले हुन्थ्यो। सम्पूर्ण दुःखको कारण चाहिँ पञ्चायती व्यवस्था हो भन्ने प्रकारको प्रचार थियो। हामी टिनएजरहरूलाई त्यो कुराले गजब छुन्थ्यो होला, हाम्रो जीवनमा त दुःख छ, त्यस कारणले यो पञ्चायती व्यवस्थै रहेछ हाम्रो दुःखको कारण भन्ने बन्यो, हामी लाग्यौँ। त्योदेखि यताको समयमा मैले जहिले पनि आफ्नो भूमिका जे जे काम गरेँ, चाहे पत्रकारिताको क्रममा होस् चाहे राजनीतिक जीवनमा, मैले देशलाई केन्द्रमा राखेँ। मैले कहिले पनि मेरो महत्त्वाकांक्षा, मेरो आकांक्षा चाहिँ प्राथमिकताको विषय हो भन्ने परेन। यसले गर्दा मलाई के सजिलो बनायो भने इमान्दारी साथ देशलाई बुझ्ने, राजनीति बुझ्ने, पात्रहरूलाई बुझ्ने चाहिँ अवसर मिल्यो यसले गर्दा। अनि त्यसको मलाई सजिलो के भयो भने घटनाक्रमहरूलाई अलि सूक्ष्म घटनाक्रमहरू बुझ्थेँ, थाहा पाउँथेँ। जेल बस्दाका साथीहरू छन्, आन्दोलनमा लाग्दाका साथीहरू, पत्रकारिता गर्दाका साथीहरू जो विभिन्न दलसँग सम्बन्धित छन्, अनि उहाँहरूको चाहिने स्ट्रेन्थ कति हो, उहाँहरूको विकनेस कति हो, उहाँहरूको डेस्टिनेसन रेन्ज कहाँसम्मको हुनसक्छ भन्ने चाहिँ म बुझेरै बसिराखेका हुन्थेँ। त्यसले गर्दा मलाई के सजिलो भयो भने कसैले कुनै दलले वा नेताले कुनै निर्णय गर्यो भने त्यो दलको या त्यो नेताको रेन्ज कहाँसम्मको हुनसक्छ र यो कहाँ गएर कम्प्रोमाइज हुनसक्छ या कहाँ गएर विस्फोट हुनसक्छ भन्ने कुराको अनुभूति हुन्छ। एक। दोस्रो कुरा, नेपाली राजनीतिमा नेपालीहरू निर्णायक छैनन्। त्यसैले जुन जुन मुलुकहरू नेपालको राजनीतिमा बढी चासो राख्छन् र संलग्न हुन खोज्छन् ती मुलुकहरूको डेस्टिनेसन के हो त्यति कुरालाई मैले बुझेको छु। अनि नेपालमा भइरहेको भूराजनीतिक प्रभाव र नेपाली राजनीति कर्मीहरूको क्रियाकलाप र सोच, यो दुईटा कुरालाई जोडेर हेरेपछि कुनै पनि इस्युमा अब चाहिँ देश यहाँनिर जान सक्छ, अब यो ठाउँमा पुगेर दुर्घटना हुन सक्छ या यो ठाउँमा पुगेर चाहिँ ठिक ढङ्गले अगाडि बाटो लिन सक्छ भन्ने कुराको महसुस गर्छु। एउटा कुरा अलिकता जोड्ने कुरा, यो चाहिँ कति वैज्ञानिक कति अवैज्ञानिक, अलिकता मेरो इन्ट्युसन चाहिँ अलि एक्टिभ भएको मान्छे मध्ये पर्छु। त्यस्ता मान्छेहरू धेरै छन्, म मात्रै होइन। इन्ट्युसन बलियो भनेको कतिपय कुराहरू परिस्थिति हेरेर सूचनै नभए पनि अब यस्तै हुन सक्छ भन्ने कुराको अन्तरात्मामा महसुस हुन्छ।
यो सबै कुराको सम्मिश्रणको परिणाम चाहिँ तपाईँले जुन प्रश्न राख्नुभयो, समष्टिमा चाहिँ घटना, परिस्थिति, अगाडिको बाटो देखिने कारण चाहिँ त्यही हो।
तपाईँ धादिङमा जन्मनुभयो?
हजुर, मलेखुमा, धादिङ।
मलेखुमा जन्मिनुभयो, सम्भवतः त्यहाँको नीलकण्ठ मावि।
होइन, म मलेखुमा जन्मेँ, गजुरीको आदर्श मावि, जो जिल्लाको पहिलो हाई स्कुल थियो।
आयो, त्यहाँ अध्ययन गर्नुभयो।
हजुर।
र सुरुमा तपाईँ चौथो महाधिवेशन स्कुलिङ, कम्युनिस्ट पार्टीको स्कुलिङमा आबद्ध हुनुहुन्थ्यो।
हो, म पनि हो। त्यसको कारण छ, परिवर्तनको चाहना भइसकेको थियो होइन, किशोर अवस्थामै। अनि त्यहाँनिर चाहिँ सबभन्दा प्रभावै दुईवटा कम्युनिस्ट विचारको थियो। एउटा त्यस बेलाको चौथो महाधिवेशन, नेकपा चौथो महाधिवेशन, अर्को चाहिँ नेकपा माले। त्यो मध्ये मलाई विभिन्न कारणले चौथो महाधिवेशनको बाटो मैले त्यस बेला रोजेँ, प्रभावित भएँ, लागेँ त्यसमा।
तपाईँलाई चौथो महाधिवेशन स्कुलिङमा जोड्ने गुरु चाहिँ को हुनुहुन्छ?
त्यस्तो गुरु भन्नाले म हेर्दै थिएँ त्यो 36 सालमा अलिक केटकेट नै भए पनि अब नाराहरू, प्रचार प्रसारहरू सबै कुराहरू हेर्थेँ, बुझ्थेँ, सञ्चार माध्यम, पत्र पत्रिका जति उपलब्ध थियो त्यो हेर्थेँ। त्यो हेर्दा परिवर्तन हुनुपर्छ भन्ने त छँदै थियो। अनि मलाई मेरो कान्छो काकाले, उहाँ चाहिँ यहाँ इन्जिनियरिङ कलेज पढ्दै हुनुहुन्थ्यो, उहाँले चाहिँ नि यो चाहिँ ठाउँमा लागिस् भने ठिक हुन्छ भन्नुभयो। उहाँ नै त्यस दृष्टिले चाहिँ गुरु उहाँ मात्रै हो। मेरो काकाले यो बाटो हिँडिस् भने ठिक हुन्छ भन्नुभयो। त्यसमा हिँडेँ
तपाईँ कति वर्ष हाराहारी चौथो महाधिवेशन स्कुलिङमा आबद्ध हुनुभयो?
करिब 8-9 वर्ष।
8-9 वर्ष।
हजुर।
अनि यो स्कुलिङ ठिक रहेनछ, अब यसलाई त्याग्नुपर्छ भन्ने के कारणले?
त्यसको चाहिँ दुईटा पाटो छ, त्यो कारणको दुईटा पाटो छ।
सर
एउटा पाटो चाहिँ के भने 42 सालमा म कङ्ग्रेसको आह्वानमा सत्याग्रहमा म सहभागी भएर जेलमा थिएँ, नक्खु जेलमा। नक्खु जेलमा हुँदाखेरि बिहान त्यो पर्खालको वरिपरि मर्निङ वाक चलिरहेको थियो। पर्खालको वरिपरि बिहान 6 बजेपछि हिँड्न पाउने। त्यस क्रममा म पनि हिँडिरहेको थिएँ, सब ठुलो ग्रुप हिँडिराखेको थियो। पोलिटिकल मान्छेहरू धेरै थिए अब सत्याग्रहमा, काङ्ग्रेसका मान्छे, कम्युनिस्टका मान्छे पनि थिए। पहिल्यैदेखि जेल परेको यो झापा विद्रोहका मानिसहरू पनि जेलमै थिए। हामी सबै चाहिँ नि त्यो हिँडिराखेका थियौँ। म अलि जुनियर भए तापनि सिनियरहरूको कुरा पनि सुनिन्थ्यो। त्यस क्रममा के भयो भने यता यो जेलमा त तरकारी बारी पनि हुन्छ नि त, त्यहाँ कैदीहरूले खेतीपाती गर्ने। तरकारी बाटोपट्टिबाट म हिँडेको बाटोमा हिँड्ने, हामी सबै हिँडिरहेको बाटोमा चाहिँ एउटा किरा, रङ्गिन किरा चाहिँ सडकमा त्यो बाटोपट्टि आउँदै गरेको। त्यो किरा चाहिँ मेटिङको अवस्थामा थियो। दुईटा किरा सँगै जोडिएर आइरहेको थिए। मेरो साथी भगत सिंह जो जेलमै हुनुहुन्थ्यो, मेरो अगाडि हुनुहुन्थ्यो, उहाँको पाइलाले त्यो किरा टेक्न खोज्यो। मसँग उहाँलाई सचेत गराउने समय भएन। त्यसपछि किरा बचाउनको लागि मैले भगत सिंहजीलाई तरकारी बारीपट्टि ठेल्नुपर्ने बाध्यता भयो। Quick decision. Bhagat Singh चाहिँ अचानक ठेलिएपछि धर्मराउँदै तरकारी बारीमा झन्डै झन्डै ढल्नु भएन, तर किरा चाहिँ बाँच्यो होइन। त्यसपछि उहाँले आफूलाई ठेल्ने मान्छे को हो भन्ने थाहा छैन, त्यसलाई चाहिँ हमला गर्न उहाँ होइन, प्रत्याक्रमण गर्न चाहिँ उहाँ तयार भएर त्यो मुडमा आउनुभयो। मलाई देखेपछि उहाँ न्युट्रलाइज भएर तर रिसाउँदै किन ठेलिस् भन्ने प्रकारले कुरा गर्नुभयो। सबै मान्छेहरू उभिए, हिँडिराखेका मान्छे। अनि मैले भने, तपाईँ सरी भगतजी, तपाईँले यो किरा टेक्न लाग्नु भएको थियो, मैले तपाईँलाई सचेत गराउँदा तपाईँको पाइलाले टेकिसक्थ्यो, भ्याउँदैन थियो, त्यसलाई बचाउँदाखेरि यस्तो परेको भने मैले। भनेपछि उहाँले मलाई भन्नुभयो, you communist भनेर भन्नुभयो। अर्को अष्टमानजी हुनुहुन्थ्यो, बितेर जानुभयो, पहिलेदेखि जेलमै हुनुहुन्थ्यो उहाँ चाहिँ, अष्टमान महर्जन। उहाँले भन्नुभयो, तपाईँ जस्तो मान्छे कसरी कम्युनिस्ट हुनसक्छ, यस्तो एउटा किरा मर्ला भनेर चिन्ता गर्ने भन्नुभयो। मैले के भने, मेरो बुझाइ र तपाईँको बुझाइ फरक रहेछ। मैले बुझेको त कम्युनिस्ट भनेको सबै प्राणीलाई माया गर्ने, सबै प्राणीलाई बराबरमा सोच्ने मानिस मात्रै साम्यवादी हुनसक्छ। अनि निर्मम हुने, काट्ने, मार्ने, निर्दयी हुनु चाहिँ कम्युनिस्ट हुनु हो र? होइन, मेरो विचारमा फरक रहेछ बुझाइ भने मैले।
भनेपछि उनीहरूले मलाई त्यहाँ भने अलि उल्ली बिल्ली बनाए, यस्तो मान्छे कम्युनिस्टै हुन सक्दैन भनेर भन्ने ठहर गरे। हो, त्यही दिनदेखि मैले के म कम्युनिस्ट हुन सक्दिनँ त त्यसो भए भनेर, त्यति बेला अब टिनेजै हो नि त, त्यति बेला मैले रिथिङ्क गरेँ पहिलोपटक। मैले नेपालको कम्युनिस्ट आन्दोलनलाई वैचारिक पक्ष, सैद्धान्तिक पक्ष, दार्शनिक पक्ष र व्यवहारिक पक्षको सूक्ष्म स्टडी गर्न थालेँ त्यसपछि। र म केही समयपछि एउटा निष्कर्षमा पुगेँ। पहिलो कुरा कम्युनिस्ट आन्दोलनै गलत रहेछ भन्ने ठाउँमा पुगेँ। मार्क्सवादै गलत देखेँ मैले। पहिलो कुरा चाहिँ मार्क्सवादले समाजलाई विभाजनको बाटोमा लगे, समन्वयको बाटोमा लगेनन्, द्वन्द्वमा जोड दिए। ठिक छ, त्यसलाई व्याख्या गर्ने द्वन्द्वात्मक भौतिकवादी नियमका कुरा आफ्नो ठाउँमा छ, तर हामी सचेत प्राणी भएर हेर्दा चाहिँ समाजलाई वा जगतलाई द्वन्द्व चर्काउने विचार हामीले प्रवाह गर्नु हुँदैन। हामीले चाहिँ समन्वयवादी विचारमा लैजानुपर्छ भन्ने ठाउँमा म पुगेको थिएँ। त्यसबेला पुगेपछि मार्क्सवादका यो पाटोसँगै मेरो असहमति भइसकेपछि अनि हो रहेछ साथीहरूले पहिला भन्नुभएको कुरा, म कम्युनिस्ट आन्दोलनको लागि फिट मानिस होइन रहेछ भन्ने निष्कर्षमा म पुगेको।
औपचारिक रूपमा नेपाली काङ्ग्रेस नजिक अथवा नेवीसँग नजिक चाहिँ कहिले हुनुभयो हजुर?
काङ्ग्रेससँग निकटता त मेरो सत्याग्रहमा जेल बस्दादेखि नै काङ्ग्रेसको नेताहरूसँग सङ्गत थियो, कार्यकर्तासँग पनि मित्रता पनि धेरैसँग भयो। त्यसबेला सयौँ मानिसहरू हुनुहुन्थ्यो त्यहाँ। कङ्ग्रेसको नेतृत्वमा देश बनाउने भिजन चाहिँ मैले त्यसबेला देखेको थिइनँ। प्रजातन्त्र ल्याउने कमिटमेन्ट बाहेक देश बनाउने भिजन चाहिँ खासै मैले महसुस गरेको थिइनँ। अनि तैपनि एउटा डेमोक्रेटिक विचार र समन्वयवादी विचार भन्ने लाग्थ्यो। रमाइलो के लाग्थ्यो भने राजा चाहिँदैन भन्ने कम्युनिस्ट आन्दोलन छ, अनि सक्रिय राजतन्त्र बिना चाहिँ यो देश रहँदैन भन्ने पञ्च भनेको दक्षिणपन्थी विचार छ, यतातिर वामपन्थी विचार छ गणतन्त्रको पक्षमा। काङ्ग्रेस पार्टी मात्रै समन्वयवादी विचार राख्यो, राजा पनि राख्ने, कम्युनिस्टले पनि जनताको विश्वास जित्यो भने चुनाव गरेर सरकार बनाउनु पाउने, दुईटै पक्षलाई समेट्ने विचार चाहिँ मलाई काङ्ग्रेस लाग्यो। मध्यमार्गी विचार, समन्वयवादी विचार, त्यो कुराले मलाई असाध्यै प्रभावित गर्यो। र मैले 46 सालको आन्दोलनमा त म भूमिगत थिएँ, यद्यपि मैले औपचारिक रूपमा चाहिँ 46 सालको भदौदेखि मैले कम्युनिस्ट पार्टी छोडेको थिएँ, सबै जिम्मेवारीहरूबाट म मुक्त थिएँ। तर पञ्चायती प्रशासनले मलाई आन्दोलनकारीको रूपमा हेरेर मलाई वारेन्ट जारी गरेको थियो, त्यसैले म 3 महिना जति भूमिगत बस्नु पर्यो। त्यसपछि बाहिर आइसकेपछि मैले कुन मितिमा सदस्यता लिएँ काङ्ग्रेसको भन्ने कुरा अहिलेसम्म डिस्क्लोज गरेको छैन। यति बेला चाहिँ मलाई पनि याद छैन मिति चाहिँ। तर मैले के गरेँ भने मदन भण्डारीसँग मेरो लामो छलफल भएको छ, धेरै राम्रो त्यो क्रममा, त्यतापट्टि अहिले म गइनँ। काङ्ग्रेसको सन्दर्भमा चाहिँ जब म कङ्ग्रेसमै लागेर राजनीतिमा सामेल हुन्छु भन्ने भएपछि सभापति हुनुहुन्थ्यो किसुनजी, म उहाँको अफिसमा गएँ, बागबजारमा सरेको थियो, भर्खर भर्खर सरेको थियो बागबजारमा, जमलदेखि जमलमा पनि म पुगेको थिएँ।
जमलमा
उहाँसँग बासु रिसाल सहमहामन्त्री उहाँ पनि हुनुहुँदो रहेछ त्यहाँ, उहाँ चाहिँ मसँग जेलमा पनि सँगै हुनुहुन्थ्यो। मैले चिन्दै नचिनेको किसुनजीलाई भनेको मैले व्यक्तिगत रूपमा नचिनेको, अझ त्यसो भनौँ उहाँले मलाई नचिनेको मान्छे, मैले गएर भने किसुनजी म काङ्ग्रेसको सदस्यता लिन चाहन्छु भने मैले, उहाँले दिनुहुन्छ कि दिनुहुन्न थाहा थिएन, तर बासु रिसालजीले के भन्नुभयो भने ए कस्तो राम्रो कुरा, उहाँ त हामीसँगै जेल बसेको किसुनजी, उहाँ यस्तो मान्छे उस्तो मान्छे भनेर उहाँले चाहिँ नि त्यहाँ विशाल चाहिँ नि मेरो चाहिँ पक्षमा वकालत गर्नुभयो। गरेपछि किसुनजी पनि खुसी भएर उहाँले मलाई सदस्यता दिनुभयो। त्यो रसिद मैले राखी छोडेको छु अघि 46 सालको आन्दोलन सकिने बित्तिकै होइन, उहाँसँग मैले सदस्यता लिएँ,
यो कहिलेको कुरा थियो? प्रधानमन्त्री नियुक्त हुन चाहिँ बाँकी हुनुहुन्थ्यो कृष्णजी त्यतिखेर?
बाँकी हुनुहुन्थ्यो होइन। त्यसपछि मैले त्यो सदस्यता लिएर राखेँ। मैले किन यसरी गोप्य गरेँ, यसको नि कारण छ। कुनै मानिस वैचारिक रूपमा परिवर्तन हुनलाई समय लाग्छ। मलाई नै कति वर्ष लाग्यो भने नि, मैले त्यो 42 सालको त्यो जेलको घटनादेखि पो मैले रिथिङ गरिरहेको थिएँ भनेपछि त प्रक्रिया त त्यहाँबाट सुरु भयो।
हिजो बेलुका कम्युनिस्ट भएर सुतेको मान्छे भोलि बिहान उठ्दा काङ्ग्रेस हुन्छ र? हिजो बेलुका कम्युनिस्ट भएर सुतेको मान्छे काङ्ग्रेस हुँदैन भने हिजो कम्युनिस्ट भए मान्छे काङ्ग्रेस भएको मान्छे पनि भोलिपल्ट कम्युनिस्ट भएर उठ्न सक्दैन। त्यसको लामो प्रक्रिया हुन्छ।
तर अहिले त्यही भइरहेछ नि, अहिले हजुरले जे भन्नुभयो
अनि सदस्य हो, यो गलत हो। त्यसैले त मानिसहरू त्यो विचारमा नटिक्ने कारण के छ भने अहिले मानिसहरू निजी महत्त्वाकांक्षाको लागि जहाँ जहाँ एडजस्ट हुन सकिन्छ, जहाँ त्यो तुच्छ पदहरू प्राप्त गर्न सकिन्छ, पदलाई केन्द्रमा राखेर, आफ्नो निजी महत्त्वाकांक्षालाई केन्द्रमा राखेर मानिसहरूले दल बनाउने, भत्काउने, जोड्ने, फुटाउने गरिरहेछन् नि। त्यो निजी हितबाट मुक्त भएर राष्ट्रहितमा आफूलाई समर्पित गर्यो भने त्यो समस्या आउँदैन। अनि त्यसले अनि विचार, मान्छेले विचारका आधारमा धारणा बनाउने ठाउँमा पुर्याउँछ। मेरो जीवनमा चाहिँ वैचारिक रूपमा म त्यो भएको होइन भने त कङ्ग्रेस पार्टीभित्र म कति खेदिएँ। किसुनजीले मलाई पछि क्रियाशील सदस्यता समेत टाइममा रिन्यू नगरिदिएर दुःख दिनुभएको थियो होइन, किनभने मैले फिल्डमा जितेर आउँछ, म चाहिँ नि पार्टीको महासमितिमा महाधिवेशनमा आउँदै नआओस् भन्ने सोच उहाँले समेत राख्नु भएको थियो एकताका। भनेको काङ्ग्रेसभित्रको अन्तर्द्वन्द्व मैले राम्रोसँग बुझाइरहन्छु त्यो बेला। किन त भन्दाखेरि मैले गिरिजाप्रति सफ्ट कर्नर राखेँ भनेर किसुनजीले मलाई त्यो झन्डै झन्डै महाधिवेशनै भाग लिन नसक्ने गरी समेत क्रियाशील सदस्यता मिति हिसाब गरेर गाउँमा कहिले छ अधिवेशन, फलान दिन, त्यो अधिवेशन सकिएपछि क्रियाशील सदस्यता रिन्यू गरिदिने भनेर त्यसो गरेको मलाई एकपटक। त्यस्तो मतलब ठुलै ठुला नेताहरूले मलाई डिस्करेज गर्ने काम प्रशस्त भएको थियो।
भनेको यसको अर्थ नेपाली ठेट लोक उखानमा भन्दा चाहिँ साँढेको जुधाइ बाछाको मिचाइ जस्तो भयो।
त्यति त्योभन्दा पनि यसलाई यसरी बुझाउँ, त्यो पनि हो, त्योभन्दा पनि नेताहरू बिचको अन्तर्विरोध गहिरो रहेछ। आफ्नो पक्षलाई जिताएर ल्याएर आफू सभापति बन्ने भन्ने नेताहरू बिचको त्यो आन्तरिक प्रतिस्पर्धाको कुरालाई मैले राम्रोसँग बुझिनछु। मैले ठिक छ गिरिजा प्रसादको विचारलाई, पक्षलाई मैले समर्थन गरेँ भने त्यही आधारमा चाहिँ म माथि पूर्वाग्रह राखिन्छ ठुलो नेताबाट भन्ने मैले सोचेको थिइनँ, तर त्यस्तो भयो। भनेको मैले यो किन मेन्सन गरेँ भने पार्टीको कतिपय नेताहरूले म माथि चरम पूर्वाग्रह राखेका छन्। यतिसम्म कि शेरबहादुर देउबाजीले त्यो पार्टीमा 25 जना केन्द्रीय सदस्यहरू उठ्दा म पनि उठेको थिएँ खुलामा। कारणवश देउबाजीको टिममा पर्न गएँ होइन, कारणवश त्यहाँभित्र त धेरैवटा गुट उपगुटहरू पनि हुन्थ्यो। अनि शेरबहादुरजी बाध्य भएर मलाई 25 जनाभित्र राख्न पर्ने अवस्था आएर राखियो एउटा महाधिवेशनमा। भोलिपल्ट पर्सिपल्ट चाहिँ महाधिवेशनमा लिस्ट बाँड्ने बेलामा उहाँले मेरो नाम एउटा हटाएर 24 जनाको मात्रै नाम बाँड्नुभयो क्या, स्लिप बनाएर। त्यो बेला गगन थापाजीको एक नम्बरमा सबभन्दा बढी भोट आयो, किनभने केन्द्रीय सदस्य उहाँ पनि लड्नु भएको सायद पहिलोपटक थियो। सबैभन्दा बढी भोट गगन थापाजीको किन आयो त्यति बेला भने शेरबहादुरजीले एक सिट खाली राख्नु भएको थियो, त्यो एक सिट देउबाजीको पक्षले मान्छेले पनि गगनजीलाई हाले, गगनजी कोइरालाको पक्षबाट लड्नु भएको थियो। भनेको मतलब नेताहरूको कोपभाजनमा पटक पटक परेको पनि हो, म भागिनँ त्यस बेला। तर कङ्ग्रेसले आफ्नो विचार छोडेर, मध्यमार्गी विचार छोडेर, बीपी कोइराला, कृष्णप्रसाद भट्टराई, गणेशमानले अवलम्बन गर्नुभएको विचार छोडेर जब वामपन्थी विचार अवलम्बन गर्यो नि, त्यसपछि चाहिँ मलाई सकस भयो। मैले जुन विचार अपनाएर काङ्ग्रेस पार्टीको सदस्यता लिएको हो नि, त्यो विचारबाट काङ्ग्रेस च्युत भयो। धेरै मानिसले मलाई देवप्रकाश त्रिपाठी अस्थिर रहेछ, काङ्ग्रेस पनि छोड्यो भएर भने, मैले काङ्ग्रेस छोडे होइन, काङ्ग्रेसले चाहिँ काङ्ग्रेस छोडेको। तर म एक्लै एकातिर, म जस्तै मान्छे अरू पनि छन् छन चाहिँ, तर मैले भन्दा चाहिँ म एक्लै एकातिर परे हुनाले अरूले हेर्दा मैले काङ्ग्रेस छोडे जस्तो देखियो। मैले छोडे होइन, काङ्ग्रेसले काङ्ग्रेस छोडेपछि म यतातिर एक्लै परे। किनभने मेरो विचारमा यो देशलाई अहिले पनि मिनिमम सहमति सबै राजनीतिक पक्षको बिचमा आवश्यक छ। देशलाई केन्द्रमा राखेर मिनिमम सहमति चाहिँ यो विषयमा चाहिँ हामी सहमत हुने, यो चाहिँ बन्द हडताल नगर्ने, सबै दलहरूले कसैले आह्वान नगर्ने, एकपटक निर्वाचित भइसकेपछि विशेष अवस्था नपरेसम्म सरकार पुरा कार्यकाल चल्न दिने, अनि आर्थिक सुधारका लागि यो काम गर्ने, रोजगारीको लागि यो काम गर्ने, अनि भौतिक विकासको लागि यो यो काम गर्ने, परराष्ट्र मामिलामा हामीहरूको सम्बन्ध सन्तुलित र मित्रवत यो आधारमा यसरी बनाउने भन्ने लगायतका विषयमा चाहिँ मिनिमम सहमति हुन सक्छ। जुनसुकै दल सरकारमा आउँदा पनि यो बेसिक कुरा चाहिँ परिवर्तन गर्न भएन। त्यसपछि बाँकी अरू कुरामा अन्तर्विरोध हुन्छ होइन, त्यसरी जानुपर्ने। तर काङ्ग्रेसले आफ्नो विचार चाहिँ छोड्यो, आफ्नो मौलिक विचार चाहिँ बनाउन सकेन।
तपाईँ 2046 सालमा आन्दोलन सकिए लगतै भन्नुभयो भयो हजुरले नै, तिनै कृष्णप्रसाद कोइराला
हजुर सदस्यता लिएको चाहिँ आन्दोलन सकेपछि
कृष्णप्रसाद कोइराला भट्टराईलाई खोज्दै खोज्दै गएर काङ्ग्रेसको सदस्यता लिनुभएको, त्यो बेलाको कार्यवाहक सभापतिबाटै लिनुभएको मान्छे, पछि 51सम्म पुग्दा चाहिँ तपाईँ उहाँ कृष्णप्रसाद भट्टराईलाई नै हराउने ठाउँमा पुग्नुभयो, कसरी?
हजुर 51मा होइन 50मा हो त्यो। 50 सालमा चाहिँ के भयो भने
काठमाडौँको क्षेत्र नम्बर उपनिर्वाचन, क्षेत्र नम्बर 1 को उपनिर्वाचनमा
उपनिर्वाचनमा के भयो भने त्यसबेला नेपाली काङ्ग्रेसभित्रको अन्तर्विरोध धेरै गहिरो भएको थियो। कृष्णप्रसाद भट्टराई र गणेश मान्जी एकातिर हुनुहुन्थ्यो, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो अर्कोतिर हुनुहुन्थ्यो। उहाँहरू बिचको अन्तर्विरोध बढ्दै जाँदा संसदभित्र 36 जना सांसद एकातिर, 74 जना सांसद अर्कोतिरको अवस्था थियो। त्यो क्रममा नेकपा एमाले चाहिँ 69 जना सांसद सहित संसदमा थियो, प्रमुख विपक्षी दल। नेकपा एमाले चाहिँ गणेश मान्जी र किसुनजीसँग नजिक भएर बसिराखेको थियो। उहाँहरूको बिचमा संवादहरू पनि भइरहेको थियो, मिनिमम सहमति पनि बनिराखेको कुरा जानकारीमा थियो। किसुनजीले उपचुनाव लड्न लाग्नुभयो। त्यो लड्नुपर्ने कारण के थियो भने उहाँ प्रधानमन्त्री बन्नको लागि लड्ने हो। बन्ने कसरी भन्दा अब गिरिजाप्रसादको पक्षले त समर्थन गर्दैन, नगरेपछि नेकपा एमाले समर्थन गर्ने, किसुनजीको नेतृत्वमा संयुक्त सरकार बनाउने भन्ने त्यो सोच चाहिँ त्यहाँ प्रकट भइरहेको थियो। त्यो अवस्थामा चाहिँ नेपाली काङ्ग्रेस विभाजन हुन्थ्यो, त्यो देखिरहेको थियो, प्रष्ट थियो। म भनेको विद्यार्थी कालमै पहिले नै एउटा जुन पार्टीमा लागेको थिएँ त्यो पार्टीको विभाजनको पीडा भोगेर आएको मान्छे, म यो पार्टी विभाजन नहोस् भन्ने चाहन्थेँ। हेर्नुहोस्, त्यसैले मैले गिरिजाप्रसाद कोइरालालाई त्यो दिन, मलाई लाग्छ 2050 साल मङ्सिर 3 गतेको बैठकबाट सायद किसुनजीले उम्मेदवारी दिने उपनिर्वाचनमा भन्ने निर्णय भयो। म त्यही दिन बेलुका मैले गिरिजा बाबुलाई भेटेँ बालुवाटारमा र भने उहाँलाई कि, उहाँलाई म दाजु भन्थेँ, दाजु किसुनजीलाई जिताएर काङ्ग्रेस हराउने कि काङ्ग्रेस जिताएर किसुनजी हराउने हो भनेर सोधेँ मैले। उहाँले के भने यो भन्नुभयो, होइन किसुनजी र काङ्ग्रेसलाई एकैचोटि जिताउन नसकिने देख्छु म, किनभने उहाँले जितेपछि उहाँ प्रधानमन्त्री हुन आउने हो, तपाईँले छोड्ने हो, प्रधानमन्त्री सजिलै छोडे त केही पनि समस्या हुँदैन, तपाईँ छोड्नुपर्छ भन्ने ठाउँमा हुनुहुन्छ किसुनजीलाई भनेर सोधेँ। किन छोड्ने भन्नुभयो, तपाईँ किन छोड्ने भन्नुहुन्छ, उहाँ प्रधानमन्त्री बन्न आउने अनि उहाँलाई चाहिँ नि काङ्ग्रेसको एउटा हिस्सा लिएर एमाले र काङ्ग्रेस मिलेर सरकार बनाउँछन्, त्यो अवस्थामा काङ्ग्रेस विभाजन हुनसक्छ भनेपछि त काङ्ग्रेस त हार्छ। त्यसैले किसुनजीलाई जिताएर काङ्ग्रेस हराउने कि काङ्ग्रेस हराएर किसुनजीलाई जिताउने, यो दुईटा चाहिँ सोच्नु पर्यो भनेपछि उहाँले ठिक भन्नुभयो, के के गरी हराउन सकिन्छ लेखेर ल्याउनु। त्यो ठाउँसम्म पुग्नुको एउटा त पोलिटिकल कारण, अर्को मेरो उमेरजन्य कमजोरीको इगो पनि थियो। पार्टी विशेषको कार्यक्रमको सन्दर्भमा एउटा विशेष सन्दर्भ थियो, त्यो 2-3 वर्ष अगाडिको कुरा थियो। मैले आयोजना गरेको कार्यक्रम उहाँले त्यहाँ त्यो व्यवस्थापन गर्ने पनि भन्नुभएको थियो। व्यवस्थापन पनि 2 जना प्रशिक्षक पठाइदिने, त्यति हो व्यवस्थापन पनि। उहाँले गिरिजाबाबुको अगाडि हुन्छ भन्नुभयो, हुन्छ म कहाँ आउने भन्नुभयो। म जाँदाखेरि चाहिँ अश्लील गाली गरेर म गर्दिनँ, त जेसुकै गर मलाई के मतलब भनेर मैले त जीवनमा पहिलोपटक कसैले त्यो शब्दमा गाली गरेको सुनेको। मलाई त्यसले एउटा त गजब अचम्मै पनि लाग्यो, किनभने पार्टीको कार्यक्रम आयोजना गर्दा र उहाँले नै वचन दिएर गर्दाखेरि पनि त्यत्रो अश्लील गाली खाने भनेर म चकित परेँ, एउटा कुरा। दोस्रो कुरा, मैले गाली खाएँ। यो गाली मैले पछाडिपट्टि कसैले भन्थे होला, तर प्रकट रूपमा आफै नै कानले अगाडिपट्टि उभिएर चाहिँ कसैले पनि गाली गरेको थिएन। किसुनजीले त्यो गाली गर्नुभएको चाहिँ मलाई इगो पैदा भयो, ए उहाँले मलाई एउटा राम्रो कामको लागि म आउँदा पनि यसो भन्ने, अब मैले उहाँलाई देखाइदिन्छु भन्ने मनमा आयो, हेर्नुहोस् इगो आयो। अनि तर मैले कहिले पनि उहाँको विरुद्ध, म त पत्रकारितामा पनि थिएँ नि त, कहिले पनि मैले लेखिनँ, कहिले पनि मैले उहाँको विरुद्ध बोलिनँ। त्यसपछि म समय पर्खेर बसिरहेको थिएँ। मैले उचित समय लायो, पोलिटिकल्ली पनि ठिक र मेरो इगो पनि हर्ट भएको थियो। उहाँलाई पनि एउटा सामान्यभन्दा सामान्य मान्छेलाई पनि जिस्काउनु हुँदैन, अपमान गर्नु हुँदैन, उपेक्षा गर्नु हुँदैन, हेप्नु हुँदैन भन्ने शिक्षा उहाँलाई पनि दिन जरुरी थियो। अनि म त्यसमा सक्रिय भएर लागेँ। तर म चाहिँ फिल्डमा लागेको होइन, म पोलिसी मेकिङ लेभलमा चाहिँ थिएँ। जस्तो गिरिजाबाबुले खटाउनु भएको थियो त्यो कामको लागि मार्शल जुलुम शाक्य, उताबाट चाहिँ एमालेपट्टिबाट प्रदीप नेपाललाई तोक्नु भएको थियो, यता म थिएँ। त्यही तिनजनाको कमिटीले निर्णय गर्थ्यो, सबै स्ट्राटेजिक सबै सूचनाहरू त्यहाँ आउँथ्यो। किसुनजीलाई अनि चुनावमा चाहिँ बडा मुस्किलले पराजित गरिएको हो। तर मैले त्यो काम बहुत गजब काम गरेँ भन्ने मेरो दाबी रहेन, किनभने म जुन पार्टीमा छु त्यही पार्टीको सभापतिलाई चुनाव हराउने भूमिका त आफैमा राम्रो होइन नि, कारण जेसुकै भए पनि। त्यसपछि मैले यो त पश्चाताप गर्नुपर्छ किसुनजीलाई भेटेर भनेर मनमा लिएँ। मैले पश्चाताप गरेपछि मेरो पाप पनि अलिकता घट्छ भन्ने विश्वास थियो। उहाँलाई भेट्न खोज्छु, सकिनँ। 6 वर्ष जति लाग्यो उहाँलाई भेट्न। 6 वर्षपछि मैले भेटेँ।
यो 51 50 सालको हराइयो, अन्तिम 50 सालको अन्तिम भनौँ न, तपाईँले 56 सालमा मात्रै भेट्न पाउनुभयो कृष्णप्रसाद।
हो, मैले 50 सालमा चुनावको उपचुनावको कुरा टुङ्गियो। त्यो चुनावमा किसुनजी पराजित भएदेखि नै, किनभने किसुनजी देशको लागि आवश्यक मान्छे, राम्रो मान्छे भन्ने त थाहा छ नि त फेरि मलाई। त्यो गिरिजाबाबुसँगको टसलको कुरा छुट्टै कुरा हो, काङ्ग्रेसमा विभाजन ल्याउन सक्थ्यो, त्यो बेग्लै कुरा छ क्या, एउटा पोलिटिकल कुरा बेग्लै। आफैमा त किसुनजी एकदम इमान्दार मान्छे, विचारमा पनि स्पष्ट मान्छे। काङ्ग्रेसको बीपीको बरु कहिलेकाहीँ उतार चढाव आएको देखिन्छ। जस्तै उहाँ जेल पर्नुभयो, जेलबाट छुट्दाखेरि यो भन्न हुने कि नहुने बीपीले चाहिँ कागज गरेर छुट्नुभयो भन्ने छ होइन, तर कृष्णप्रसादले त कागज गर्न नमानेको कारणले 3 वर्ष 4 वर्ष थप जेल बस्नु भएको छ। त्यहाँ अडान राजासँग पनि त्यसरी लड्नुभयो। अनि बीपी चाहिँ नि नेपालमा सशस्त्र सङ्घर्ष गर्नुपर्छ भनेर भन्ने विचारमा जानुभयो, उहाँ प्रवासमा जानुभयो, सशस्त्र सङ्घर्ष पनि चलाउनु खोज्नुभयो। किसुनजीले भन्नुभयो सशस्त्र सङ्घर्ष चलाइँदैन, शान्तिपूर्ण आन्दोलनबाटै परिवर्तन गर्ने भनेपछि त्यो त मैले हिस्ट्री त पढिरहेको थिएँ नि त सबैको व्यक्तित्वको भूमिकाको बारेमा। त्यो सबै कुरा हेर्दाखेरि किसुनजी राम्रो मान्छे भन्ने थाहा थियो। त्यसैले तत्कालको सम्भावित दुर्घटनालाई पन्छाउन र मेरो व्यक्तिगत इगो हर्ट भएको कुराको बदला लिन, प्रतिशोध लिन मात्रै म त्यसरी इन्भल्भ भएको हो। मैले पश्चाताप उहाँलाई भेटेर गर्नको लागि चाहिँ भेट्न खोजेँ। अब त्यहाँ वरिपरिको मानिसले मलाई इन्ट्री दिएन। त्यसपछि भेट लामो समयसम्म भएन। 56 सालमा उहाँको प्रधानमन्त्रीबाट राजीनामा दिन बाध्य गराइएको थियो। त्यो बेला म किसुनजीकोलाई आफू बाहिरबाटै भए पनि सहयोग गरिराखेको थिएँ, मतलब सद्भाव राख्थेँ। उहाँको फर्ममा लेख्ने बोल्ने काम हुँदै आएको थियो मबाट। अनि मलाई समय दिनुभयो उहाँले, उहाँलाई नै मैले बाटोमा भेटेर समय मागेँ, दिनुभयो। म उहाँको घरमा गएँ। घरमा गइसकेपछि सयौँ मान्छेको अगाडि मलाई ढोकामा यसरी औँला देखाएर भन्नुभयो, ऊ मलाई चुनाव हराउने मान्छे आउनुभयो भन्नुभयो। मलाई धेरै खुसी लाग्यो।
भैँसेपाटी स्थित सरसिंह भण्डारीको घरमा बस्नुहुन्थ्यो त्यो बेलामा।
हो, घरमा हो हो, ऊ मलाई चुनाव हराउने मान्छे आउनुभयो भनेपछि मलाई खुसी लाग्यो। किन भन्नुहोस् न, म त उहाँलाई थाहै छैन कि मेरो भूमिका भन्ने परिरहेको थियो र उहाँलाई भनेर अनि पश्चाताप गरौँ, गल्ती भयो भनौँ भनेर गएको मान्छे म। उहाँले पहिले नै भनिदिएपछि मलाई सजिलो भयो। अनि मैले भने, किसुनजी मैले यस कारणले चुनावमा तपाईँलाई असहयोग गर्नु पर्यो भनेर मैले भने। मैले किन असहयोग गर्नु पर्यो त भनेर।
कुपण्डलमा भान्जाको घरमा बस्दाखेरिको त्यो मलेखीको कार्यक्रम तपाईँले गर्न लागेको बेलाको तपाईँलाई गाली गरेको कुरो भन्नुभयो त्यहाँ।
हो हो, मलाई गाली गरेको कुरा नि तपाईँले मलाई मेरो जीवनमा सबैभन्दा अपमानजनक शब्द प्रयोग गरेर गाली गर्नुभयो। अर्को कुरा काङ्ग्रेस विभाजन हुनसक्छ भन्ने देखेँ मैले, त्यो दुइटै संयोग मिल्यो, मैले तपाईँलाई हराउन लागेको हो भनेर भने मैले। भनेपछि उहाँले होइन होइन अब त्यो कुरा छोडिदियो, तपाईँ त अब मेरो मान्छे भन्नुभयो। अनि के भन्नुभयो, तपाईँ भोलिदेखि हरेक दिन बिहान 7 बजे मेरो घरमा आउनुपर्छ भन्नुभयो। म हरेक दिन बिहान 7 बजे कृष्णजी कहाँ जान्थेँ। त्यसपछि
देवप्रकाश सर, यहीँनिर त्यही 56 सालमै कृष्णप्रसाद भट्टराई पर्साबाट निर्वाचन जितेर आएर प्रधानमन्त्री बनिसके पछाडि तपाईँ त्यही मन्त्री परिषदले हजुरलाई त फेरि राष्ट्रिय समाचार समितिको महाप्रबन्धक
हजुर त्योभन्दा अगाडि नै म गिरिजाबाबुकै सरकार हुँदाखेरिमा राष्ट्रिय समाचार समितिको महाप्रबन्धक थिएँ। उहाँले मलाई कन्टिन्यू गरेको मात्रै हो,
ए कृष्णप्रसाद भट्टराईले चाहिँ निरन्तरता दिनुभयो त्यसैलाई, होइन?
कन्टिन्यू गर्नुभयो, निरन्तरता दिनुभयो। हजुर,
अब यहाँ गिरिजाप्रसाद कोइरालासँग चाहिँ तपाईँको सम्बन्ध कहाँबाट बिग्रियो?
पहिलोपटक बिग्रिएको चाहिँ म अलिकता राजनीति गर्दा चाहिँ मूल्यकै राजनीति गरौँ भन्ने मान्यता राख्ने है। अलिअलि ह्याङ्की प्याङ्की त राजनीतिमा तिकडम हुन्छ, अलिअलि जालझेल पनि होला, तर राम्रो कजको लागि हुनु पर्यो। म दर्शनशास्त्रको विद्यार्थी, त्यहाँनिर एउटा मनोविज्ञानको सन्दर्भमा एउटा सन्दर्भ हामीले पढ्नु पर्थ्यो क्या त्यो केटाकेटीमा। त्यो के थियो भने यदि लक्ष्य राम्रो छ भने तिमीले त्यो लक्ष्य प्राप्त गर्ने साधन कहिलेकाहीँ खराब भए पनि अपनाउनु पर्छ, किनभने लक्ष्य राम्रो छ भने। होइन भने गलत साधन अपनाएर लक्ष्य भेदन गर्न मिल्दैन। लक्ष्य राम्रो भएको ग्यारेन्टी हुनु पर्यो भन्ने थियो कि। त्यसैले त्यो कुरा जहिले पनि जीवनमा विचार गरिन्छ। गिरिजाप्रसाद कोइरालासँगको पहिलो मेरो मलाई चित्त दुखेको बडा यो गलत हो भन्ने पर्या चाहिँ नेकपा एमाले विभाजन भयो। त्यो विभाजन हुने क्रममा भएका आन्तरिक बैठकहरूमा म थिएँ। म सधैँ हरेक बैठकमा मेरो उपस्थिति थियो सुरुदेखि। त्यो विभाजन गर्न भएर भएको मिटिङ थिएन। त्यो के थियो भने नेकपा एमालेको महाधिवेशन नेपालगञ्जमा चलिराखेको थियो। त्यहाँ चाहिँ वामदेव गौतमको समूहलाई चाहिँ भित्र प्रवेशमै बडा अप्ठ्यारो पारिरहेको थियो पुलिसले, प्रशासनले पनि। माधव नेपालको पक्षको मानिसहरू चाहिँ भित्र प्रवेश पाउने, स्वयंसेवक बनेर अलिकता पाखुरा बलियो भएका मान्छेलाई पनि महाधिवेशन स्थलभित्र छिराउने त्यो काम भएको थियो। वामदेवको चाहिँ पक्ष निकै निरीह देखिएको थियो त्यति बेला,
योगेश भट्टराईहरूलाई त हातपातै गरियो नि वामदेवको पक्षमा रहेका।
निरीह थिए त्यहाँ चाहिँ नि बडा रक्षात्मक अवस्थामा थिए। मलाई एकजना साथीले टेलिफोन गरेर के भन्नुभयो भने त्यो खुमबहादुर खड्काजी गृहमन्त्री हुनुहुन्छ, तिम्रो राम्रो सम्पर्क होला, एकचोटि उहाँलाई भनेर कि त स्वयंसेवक दुवै थरीको भित्र छिर्न दिनु भएन कि चाहिँ दुवै थरीलाई दिनु पर्यो, पक्षपात भयो त्यो कुरा एकचोटि भनिदिनु पर्यो भनेर भन्यो। भनेपछि मैले खुमबहादुरजीलाई त्यही दिन साँझ भेटेर यो के गरेको, त्यहाँ पक्षपातपूर्ण व्यवहार भइरहेछ अरे पुलिस प्रशासनबाट, वामदेवको स्वयंसेवक भित्र जान नपाउने अर्को पक्षको मात्रै पाउने भइरहेछ अरे, त्यसो त हुँदैन भएन नि भने मैले। अनि उहाँले के भन्नुभयो भने हुन्छ त्यो म भनौँला, अब सूर्यबहादुरजी प्रधानमन्त्री सूर्यबहादुरजीले भनेको पनि उहाँहरूले मान्नु भएन। पहिला वामदेव गृहमन्त्री हुँदाखेरि दुःख पाएको आइजिपी पर्यो अच्युत कृष्ण खरेल, अनि त्यहाँको डिआइजी पनि वामदेवबाट दुःख पाएको रहेछन्, त्यहाँको सिडिओ पनि वामदेवबाट पीडित रहेछन्, ती सबै मिलेर चाहिँ दुःख दिने काम भइरहेछ भन्नुभयो उहाँले। त्यसो भए तपाईँ आफै सिधै डिएसपीलाई फोन गर्नुहोस् बाँकेको, तपाईँ आफै भन्नुहोस् सिधै, अब यो च्यानलबाट नगएर भने मैले। उहाँले भन्नु पनि भयो। र त्यसपछि के भन्नुभयो भने यो कुरा सकेपछि अब महाधिवेशनबाट फर्केपछि शेरबहादुरलाई प्रधानमन्त्री र केपी ओलीलाई गृहमन्त्री बनाएर नेकपा एमाले र शेरबहादुर मिलेर सरकार बनाउने अरे भन्नुभयो। मैले भने यो कुरा साँच्चै हो भने मैले। उहाँले भन्नुभयो म गृहमन्त्री हुँ, म सूचनाको आधारमा बोलिरहेको छु भन्नुभयो उहाँले मलाई। सूचनाको आधारमा बोलेको छु भनेपछि त्यसो भए यसो गरौँ नि त, हामी पनि वामदेवलाई गृहमन्त्री गिरिजालाई प्रधानमन्त्री बनाउने गरी बनाउन त, त्यसो भए त्यस्तो खालको समीकरण बनाउने गरी जाउँ न त भने मैले। भनेपछि उहाँले भन्नुभयो वामदेवजी मान्छन् र भन्नुभयो, कुरा गरेर हेरौँ, मान्नुभयो भने त भइहाल्यो नि भने मैले। ल तपाईँ वामदेवसँग कुरा गर्नुहोस् भन्नुभयो खुमबहादुरजीले। मैले भने अनि मैले वामदेवसँग कुरा गरेँ, उहाँले हुन्छ भन्नुभयो, तर गिरिजाप्रसादले हुँदैन भन्नुभयो भने के गर्ने भने मैले। भनेपछि उहाँले गिरिजाको जिम्मा मेरो हो, तपाईँ वामदेवजीसँग कुरा गर्नुहोस् भन्नुभयो।
मैले वामदेवजीलाई फोन गरेँ नेपालगञ्ज, अत्यन्त जरुरी पोलिटिकल महत्त्वको कुरा गर्नु छ, तपाईँले मलाई यो उचित समयमा या त फोन गर्नु पर्यो या त मान्छे पठाउनु पर्यो भनेपछि उहाँले विषय चाहिँ सोध्नुभयो, मैले अलिकता बताएँ। अनि उहाँले महाधिवेशन सकिँदा नसकिँदै योगेश भट्टराईजीलाई म कहाँ पठाउनु भयो घरमा। मैले योगेशजीलाई सबै कुरा बताएँ, सरकार सत्ता समीकरण यसरी बनाउने भएर भनेपछि उहाँले कुरा गर्नुभयो वामदेवजीलाई, वामदेवजीले ओके गर्नुभयो अनि आरके मैनालीलाई प्रतिनिधि बनाएर पठाउनु भयो। त्यसपछि बैठक हामी कहाँ सुरु भयो। त्यो चाहिँ सत्ता समीकरण यो रूपमा बनाउनु भएर सुरु भएको बैठक कालान्तरमा विभाजनमा गएर टुङ्गियो भएको यो थियो। त्यसकारणले त्यति बेला चाहिँ केही कमिटमेन्टहरू थियो वामदेवजी गौतमजीलाई गिरिजाप्रसादको। उहाँले सूर्यबहादुरको सरकारलाई हटाएर नेकपा माले र गिरिजाप्रसाद मिलेर, माले भनेको त्यस बेला वामदेवजीले माघ 12 गते, फागुन 12 गते, फागुन 12 गते, फागुन 12 जस्तो लाग्छ मलाई, जे होस् संसदीय दल नेकपा माले भनेर दर्ता गर्नुभएको थियो, संसदीय दलमा पहिला दर्ता गर्नुभएको थियो।
फागुन 21 गते,
त्यो नेकपा मालेलाई जुन वचन दिएको थियो नि सत्ता समीकरण बनाउने भनेर, गिरिजाप्रसाद कोइरालाले त एक्लै सरकार बनाउनु भयो, नेकपा मालेलाई सरकारमा लिनु भएन। त्यस बेला मैले नेपाली राजनीतिको आन्तरिक राजनीति
भनेको हटाइदिनु भयो राधाकृष्ण मैनालीको नेतृत्वमा भएको सरकार,
त्यो सबै सम्झौता भयो, अन्तिम सम्झौता सिग्नेचर मात्रै हुन बाँकी थियो, मन्त्रीमण्डल समेत विभाजन भइसकेको थियो। त्यो सिग्नेचर हुन मात्रै बाँकी सम्झौता, अब यो केही छैन, अब सहमति भइहाल्यो भनेर सिग्नेचर बाँकी थियो गरौँ न। त्यति बेला आएर सूर्यबहादुर थापालाई असारसम्मको टाइम थियो, तर चैतको 30 गते नै सूर्यबहादुर थापालाई 54 सालको हटाइयो। त्यसपछि गिरिजाबाबु प्रधानमन्त्री बन्नुभयो। प्रधानमन्त्री बनिसकेपछि त्यस बेलाको अर्को पक्ष अब नेकपा एमाले तपाईँ सरकार चलाउनुहोस् एक्लै, हामी बाहिरै बसेर समर्थन गर्छौँ भनिदियो गिरिजाप्रसादले। त्यो वामदेवजीहरूसँग बनाएको सहमति सबै सबै एकै मिनटमा तोडिदिनु भयो। त्यो घटनाले गिरिजाप्रसाद कोइरालामा मिनिमम इमान पनि नभएको यति ठुलो बेइमानी गर्न मिल्छ? राजनीतिमा अलिअलि त हुन्छ होइन, तर यो हदसम्मको बेइमानी गर्न मिल्छ त भन्ने भयो क्या। मलाई त्यसबाट केही पनि व्यक्तिगत फाइदा बेफाइदाको कुरा थिएन, तर त्यसले उहाँको चरित्र देखाउँथ्यो। त्यो कुराले मलाई चित्त दुखायो। त्यही घटनापछि बिस्तारै दूरी बढ्दै गयो।
तपाईँ एक समय शेरबहादुर देउवासँग पनि असाध्यै नजिक रहेर काम गर्नुभयो।
शेरबहादुरजीसँग चाहिँ नजिक रहेर काम गरेको चाहिँ भन्न मिलेन, तर शेरबहादुरजी चाहिँ सांसद हुनुभन्दा अगाडिदेखिको मेरो चिनजान र मित्रता थियो। त्यसैले उहाँ चाहिँ पहिल्यैदेखि चिनेको हुनाले यदि उहाँको अपमान गरेको अर्थ लाग्दैन भने एउटा इम्प्रेसन हुन्छ नि साथीभाइ सङ्गतमा पनि, कसको क्यापासिटी कति, योग्यता कति, क्षमता कति, स्ट्रेन्थ कति भन्ने जम्मै कुरा बुझिराखिया हुन्छ। त्यो चाहिँ एकदमै राम्रो उम्दा मानिससँग मात्रै साथीभाइको सङ्गत हुन्छ भन्ने हुँदैन। मित्र भने दुखी मान्छे नि हुन्छ, कम क्षमताको मानिस नि हुन्छ, सबै हुन्छ, तर साथी त हुन्छ नि त।
हुन्छ, जरुर।
शेरबहादुरजीसँग मेरो त्यो बेला उमेरको अन्तर ठुलो भए तापनि दोस्ती, उहाँ साह्रै मित्रवत मान्छे। उहाँको सबभन्दा राम्रो क्यापासिटी भनेको आरजु राणालाई घरमा भित्र्याउनुभन्दा अगाडि शेरबहादुरजी हरेकसँग मिलेर काम गर्ने अत्यन्त मिलनसार मानिस हो। त्यसैले मसँग पनि युवासँग बुढासँग सबैसँग मिल्ने उहाँको मेरो असाध्यै राम्रो दोस्ती थियो। सांसद भइसकेपछि उहाँ जितेर आउनुभयो, जिताएर पनि आउनुभयो। आइसकेपछि एउटा साथीको घरमा उहाँले मलाई बोलाउनु भयो, भन्नुभयो गिरिजाप्रसादले मलाई जलस्रोत मन्त्री, त्यो बेला जलस्रोत मन्त्रालय थियो, जलस्रोत मन्त्री हुने कि गृहमन्त्री हुने भनेर भन्नुभएको छ, कुन चाहिँ मन्त्रालय लिने होला यार भन्नुभयो उहाँले। म त सक्ड भएँ त्यो प्रश्न सुनेर, सक्ड। मेरो नजिकको मान्छे मन्त्री हुन लाग्नुभयो भनेर खुसी हुनुपर्ने नि होइन, तर म त सक्ड भएँ। किनभने शेरबहादुर देउवा पनि मन्त्री हुने भए त यो देशमा जो पनि मन्त्री हुन मिल्ने रहेछ भन्ने पर्यो मलाई। मैले एकदम तपाईँलाई अनेस्टली भनेको, तर मैले सक्ड भए तापनि मैले आफूलाई सम्हालेँ, मैले जस्ताको तस्तै प्रतिक्रिया दिइनँ। मैले के भने भने अब तपाईँ विकास गर्ने भए जलस्रोत मन्त्रालय लिने, शासन गर्ने भए गृह मन्त्रालय लिने भने मैले। सँगै त्यहाँ उहाँको साथी हुनुहुन्थ्यो, उहाँले निकै कराउनु भयो, के को विकास गर्ने, यो देशमा विकास गरेर के हुन्छ, शासन गर्ने हो, गृह लिनुपर्छ भनेर उफ्रिनु भयो। मैले भने ठिकै छ, मेरो दुइटै कुरा उहाँलाई सुझाव छ, जुन भए पनि हुन्छ भने हो मैले भने, होइन त्यो हुँदैन भन्नुभयो उहाँले। त्यसपछि दुइटै मन्त्रालय मध्ये एउटा लिने भएपछि एउटा त पाउने हुनुभयो नि त उहाँले। उहाँको निकटतम मित्रले चाहिँ फेरि गृह नै लिनुपर्छ भनेर इन्सिस्ट गर्नुभएको छ।
गृह।
म बाटोभरि आउँदा सोचेँ मैले फर्किँदाखेरि, ओहो म पनि राजनीतिमा कुनै न कुनै रूपमा संलग्न भइरहेको छु, अझ म उहाँकै पार्टीमा छु त्यो बेला, होइन। मैले त आफूलाई मन्त्री बनाउनको लागि या प्रधानमन्त्री बनाउनको लागि धेरै दृष्टिले मैले आफूलाई परिमार्जन गरेर योग्य बनाउनुपर्छ, म साधारण मानिसभन्दा फरक सोचमा पुग्नुपर्छ, निजी स्वार्थबाट मुक्त हुनु पर्यो, राजनीति गर्ने मान्छे त मुक्त हुनु पर्यो नि त। अनि यो जम्मै चिजबाट मुक्त भएर आफूलाई चाहिँ नि राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति पनि बुझ्नु पर्यो, समाज बुझ्नु पर्यो, देश बुझ्नु पर्यो, अर्थव्यवस्था बुझ्नु पर्यो, समाजको मनोविज्ञान बुझ्नु पर्यो, छिमेकीहरूसँगको सम्बन्ध बुझ्नु पर्यो भन्ने त्यो थियो नि त मेरो दिमागमा त। यो केही पनि नबुझेका मान्छे पनि मन्त्री हुन मिल्ने रहेछ भनेपछि चाहिँ म ए यो देशमा त जो पनि मन्त्री हुन मिल्ने रहेछ भन्ने मलाई त्यो दिन परेको। मैले त्यसरी हेरेको मान्छे 5 पटक प्रधानमन्त्री हुनुभयो, तर पनि म बेहोस कहिल्यै भइनँ, किनभने यो देशै यस्तो रहेछ भनेर बिस्तारै मैले आफूलाई सम्झाउँदै गएँ, यहाँसम्म आइपुगेँ।
त्यो तपाईँले अघि भनेकै कुरो हो त। सुरुमा हजुरले एउटा कुरा भन्नुभएको थियो नि, नेपालको राजनीति नेपालीहरूको हातमा छैन।
हो
त्यसैको त 5 पटक मन्त्री हुँदासम्म तपाईँले यति आश्चर्य मान्नुभएको व्यक्ति 5 पटक त मुलुकको प्रधानमन्त्री हुनुभयो।
हुनुभयो। तपाईँलाई अब म अरू पटकको कुरा गरिनँ, पाँचौँ पटकको प्रधानमन्त्रीको चाहिँ एउटा उदाहरण दियो भने कसरी हुन्छ खेलहरू भन्ने बुझिन्छ। शेरबहादुरजी बाहिर बालुवाटारमा चुपचाप बसिराख्नु भएको थियो। त्यसबेला मानिसहरू भन्थे विपक्षी दलको भूमिकै भएन संसदमा, विपक्षी मरेको छ कि जिउँदैछ भन्ने प्रश्न गर्थे। शेरबहादुरजी चुपचाप घर बसिराखेका मान्छे। माधव नेपालजी र प्रचण्डजीहरू चाहिँ केपी ओलीलाई हटाएर शेरबहादुरजीलाई प्रधानमन्त्री बनिदिनु पर्यो भन्न जान्थे घरमा। हरेक पटक जाँदाखेरि उहाँको एउटै प्रश्न हुन्थ्यो, एमसिसी के गर्ने, एमसिसी भनेर सोध्नुहुन्थ्यो उहाँ चाहिँ। भनेको आफू प्रधानमन्त्री हुने कुराभन्दा महत्त्वपूर्ण कुरा चाहिँ एमसिसी अनुमोदन गर्नुपर्छ भन्ने कुरा उहाँको दिमागमा थियो भन्ने बुझिन्थ्यो। उहाँहरूले के भन्नुभयो नि, एमसिसी अनुमोदन हुन्छ, पहिला तपाईँ प्रधानमन्त्री हुनु पर्यो, हुन्छ भन्नुहुन्थ्यो। त्यसपछि कालान्तरमा माधवजी प्रचण्डजीहरू सबै मिलेर केपी ओलीजीलाई बहुमत हुँदाहुँदै पनि सरकारबाट विस्थापित हुने परिस्थिति बन्यो, होइन त? त्यति बेला चाहिँ शेरबहादुरजीलाई प्रधानमन्त्री चयन भयो। कसरी हुनुभयो उहाँ? संसदबाट प्रधानमन्त्री बनेको हो? होइन। उहाँलाई प्रधानमन्त्री बनाउने काम कसले गर्यो?
अदालतले
अदालतले गर्यो। अनि नेपालको संविधानले, यही संविधान त हो, यो संविधानले प्रधानमन्त्री बन्नको लागि धारा 76 को 1, 2, 3, 5 बाहेक चारवटा प्रोभिजन छ त्यहाँ। त्यो चारवटा प्रावधान बाहेक बाहिरबाट कुनै पनि तरिकाले कसैलाई पनि प्रधानमन्त्री बनाउन सकिँदैन। तर उहाँ यो चारवटा प्रावधानभन्दा बाहिरबाट, संवैधानिक प्रावधानभन्दा अनि संसदभन्दा बाहिरबाट प्रधानमन्त्री भएर आउनुभयो। कसरी हुनुभयो त? त्यो भनेको अदालतलाई अन्तर्राष्ट्रिय शक्तिले, यो भन्दाखेरि अदालतको अपमान गरेको अर्थ लाग्ला, तर त्यसबेला अदालत नभनौँ, त्यसबेला केही न्यायाधीशलाई भन्नु पर्यो। अब त्यसबेला केही न्यायाधीशलाई अन्तर्राष्ट्रिय शक्तिले, शक्ति केन्द्रले, डिप स्टेटले प्रयोग गरेर कु गरिएको थियो। त्यो कु हो त्यो घटना। तर कु भएको पनि नेपाली जनताले थाहा पाएनन् क्या। अदालतले गर्यो भयो भन्नेमा गयो, किनभने हामी नेपाली जनताको एउटा यो मेमोरी चाहिँ बडा सर्ट हुन्छ भन्ने छ, धेरै कुरा चाँडै बिर्सिने, धेरै कुरालाई डेप्थमा नहेर्ने हामीहरूको त्यस्तो स्थिति हो, चेतनाको तह भन्ने छ, त्यहाँ लागू भयो। त्यो वास्तवमा सेनाले समर्थन गरिदियो, अदालतले कु गर्यो।
त्यो गराउने कुन शक्ति थियो भनेर नेपाली जनताले कहिल्यै खोजेन। त्यही हो अदृश्य शक्ति, अन्तर्राष्ट्रिय शक्ति, अर्थात् डिप स्टेटको सक्रियता भनेको त्यस्तो हुन्छ। र त्यो कुरा हामीले पहिले थाहा पाएर हामीले त सार्वजनिक पनि गरेका थियौँ, परम आदेश मार्फत शेरबहादुरजीलाई प्रधानमन्त्री बनाइँदैछ भनेर भनेको। योभन्दा अगाडिको समयहरूमा पनि अनेक ढङ्गले यस्तै यस्तै प्रकारले प्रधानमन्त्री बन्दै जानुभयो। र अर्को एउटा रोचक कुरा माधवजी, त्यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रले जहिले पनि कस्तो मानिसलाई योग्य ठान्दो रहेछ भने जो सबैभन्दा कमजोर छ योग्यताको क्षमताको हिसाबले, निजी महत्वाकांक्षा बाहेक केही पनि नभएको रित्तो भाँडोलाई चाहिँ प्रयोग गर्न खोज्दो रहेछ क्या जहिले पनि। हुन चाहिँ त्यो शक्तिकै नियम हो। शक्ति केन्द्रले तपाईँ चाहिँ ल मानौ तपाईँ अब राजनीतिमा सक्रिय हुन पर्ने भयो, लाग्नुभयो भने तपाईँ के सोच्नुहोला भने अब म फलानु पार्टीबाट सक्रिय हुने, मेरो योग्यता क्षमता राम्रो छ भनेर तपाईँ आफ्नो क्षमता देखिने गरी नेता समक्ष प्रस्तुत हुनुहोस्, तपाईँलाई तपाईँको अपेक्षा अनुसारको भूमिका दिइँदैन। किनभने त्यति बेलै शक्ति केन्द्रले के सोचिसक्छ भने ए यो त विशेष क्षमता भएको मान्छे रहेछ, यसलाई ठाउँ दिनु हुँदैन, यसलाई अलिक परै राखेर व्यवहार गर्नुपर्छ भन्ने हुन्छ। शक्ति केन्द्रले योग्यता ठान्ने भनेको वफादार बन्नुलाई मात्रै हो। यसम्यान बन्नुलाई चाहिँ हरेक शक्ति केन्द्रले, त्यो देशभित्रको शक्ति केन्द्रले पनि वफादारलाई सबभन्दा योग्य ठान्छ, अन्तर्राष्ट्रिय शक्ति केन्द्रले पनि मूर्ख, बुद्धि, क्षमता, योग्यता नभएको, सबैभन्दा वफादारी चाहिँ भएको त्यस्तो मान्छेलाई मात्रै योग्य ठान्छ क्या अन्तर्राष्ट्रिय शक्ति केन्द्रले। त्यसैले युक्रेनमा राजनीतिक चेतना बाहेक होइन बाँकी अरू कुरा केही केही कलाकारिता भएको, राजनीतिक चेतना शून्य कलाकारलाई ल्याएर देशको राष्ट्रपति बनाइदिएर काम लगाइरहेछ नि। राजनीतिक मान्छे भए भए के हुन्थ्यो, मैले नेटोको सदस्यता लिनेतर्फ गएँ भने मेरो छिमेकी देशहरूलाई के असर पर्छ, त्यसपछि मेरो देश र जनताले कुन क्षति बेहोर्नुपर्छ, यो जम्मै कुरा सोचेर निर्णय गर्थ्यो, भोलिसम्मको गर्दै आएको पनि थियो। तर एउटा रित्तो भाँडो, महत्वाकांक्षा भएको, बाँकी राजनीतिक क्षमता शून्य भएको मान्छेलाई प्रयोग गर्दा त्यस्तो भयो। अब नेपालमा शेरबहादुरजीलाई मेरो अहिले त धेरै राजनीतिक अनुभव पनि हासिल गर्नुभयो, धेरै पहिलेको भन्दा चाहिँ अलिक राजनीतिक प्राणी पनि बन्नु भएको छ भनौँ न अहिले होइन, यत्रो वर्ष राजनीतिमा सामेल हुनुभयो उहाँ चाहिँ, उहाँलाई म उहाँको राजनीतिक क्षमता केही पनि छैन भन्न चाहन्न, तर त्यस बेला मलाई परेको इम्प्रेसन अहिले पनि हेर्नुभयो भनेदेखि चाहिँ जो मानिसहरूमा महत्वाकांक्षा तीव्र छ, बाँकी राजनीतिक योग्यता क्षमता केही पनि छैन, ती मानिसहरू अहिले प्राथमिकतामा छन्, ती मानिसहरूको हातमा राज्य सत्ता छ अहिले। त्यसैले यो एउटा नियम सधैँ लागू भइरहेछ नेपालको सन्दर्भमा।
तपाईँ मुलुकमा 3 पटक प्रधानमन्त्री भएका पुष्पकमल दाहाल प्रचण्डको 2046 सालमै अन्तर्वार्ता लिने पहिलो पत्रकार नेपालको।
हजुर।
हैन, तपाईँले प्रचण्डलाई चाहिँ कसरी चिन्नुहुन्छ?
प्रचण्डजीसँग मेरो पहिलो देखभेट चाहिँ 43 सालतिरै होला, म अलिक धेरै नै केटकेट नै थिएँ, उहाँले याद गर्नुभएको थिएन त्यस बेला चाहिँ। पछि म ललितपुर मेरो बसाइ हुनाले म कहिलेकाहीँ यसो यताउता हेर्दाखेरि गल्लीहरूमा कुम्मेश्वर आसपासमा उहाँलाई यो सानो यो सिरक जस्तै सानो हुन्छ नि एउटा कपडा ओढ्ने, त्यस्तो ओढेर बाटोघाटोमा हिँडिराखेका पनि म देख्थेँ कहिलेकाहीँ। तर भेटेरै अन्तर्वार्ता लिएको चाहिँ मैले 46 सालमा हो, उहाँ आन्दोलनको चलिरहेको त्यही आसपासमा। पहिलो भेट मेरो लामो कुराकानी भयो नि त त्यो अन्तर्वार्ता लिने क्रममा। अब इन्टरभ्यू त आधा घन्टाको छापियो होला, तर झन्डै 2 घन्टा जति छलफल, चिया खाने, बस्ने, कुराकानी भयो। त्यो बेला मैले उहाँलाई जे पाएँ मैले अहिलेसम्म पनि त्यस्तै मान्छे देखेको छु। त्यो बेला मैले उहाँलाई के पाएँ भने उहाँमा चरम महत्त्वाकांक्षा छ, उहाँ सेल्फ सेन्ट्रिक हुनुहुन्छ, आत्मकेन्द्रित, र उहाँ मानिसहरूलाई भुल भुलैयामा राख्ने क्षमता छ भन्ने यो मैले स्टडी गरेँ उहाँलाई। त्यो भएपछि मैले अन्तर्वार्ता लिएर आएपछि त्यसबेला हाम्रो सम्पादक हुनुहुन्थ्यो प्रधान सम्पादक केशवराज मैनाली, सम्पादक हुनुहुन्थ्यो हरिहर विरही, जसले मलाई पत्रकारितामा ल्याउनु भए पनि उहाँले हो। जेलमा दोस्रो पटक म जेल पर्दा भेटेर हरिहर विरहीजीले सोध्नुभयो, यो प्रचण्ड भन्ने मानिस कस्तो रहेछ भनेर सोध्नुभयो मलाई उहाँले। त्यति बेला मैले उहाँलाई जवाफ के दिएँ भने मलाई याद छ, मोहन विक्रमजी कम्युनिस्ट आन्दोलनको ठुलो सम्मानित नेता हुनुहुन्छ, भूमिगत हुनुहुन्छ लामो समयदेखि। जुन दिन मोहन विक्रम सिंह खुला राजनीतिमा आउनुहुन्छ, मोहन विक्रम सिंहको हैसियत समाप्त हुन्छ, उहाँ समाप्त हुनुहुन्छ, केही गर्न सक्नुहुन्न। तर प्रचण्ड जुन दिन खुला राजनीतिमा आउँछन्, उनले देश खान्छन्। मैले यही भने हो, उनले चाहिँ देश खान्छन्, त्यो प्रकारको क्यापासिटीको, त्यो प्रकारको चरित्रको मानिस हो भनेर हरिहर बिराईजीलाई मैले जवाफ दिएको थिएँ।
46 सालमा दिनुभएको जवाफ हो यो।
46 हजुर दिएको जवाफ हो, इन्टरभ्यू लिएर फर्केपछि दिएको जवाफ। मैले त्यस बेला उहाँलाई जसरी स्टडी गरेका थिएँ 2 घन्टाको छलफलपछि, मैले अहिले त्यस्तै पाउँदाखेरि मलाई खुसी छैन, त्यस्तो नभइदिए भए हुन्थ्यो जस्तो लाग्छ।
तपाईँको एक महत्त्वपूर्ण किताब छ तुषानल।
हजुर,
यो पुस्तक झन्डै 5 वर्ष पहिले बजारमा ल्याउनु भयो तपाईँले। यो पुस्तकभित्र धेरै खतरनाक संवेदनशील सूचनाहरू छन्। तपाईँले 62-63 को यो 7 बुँदे भन्नुहोस् न, 62 साल मङ्सिर 7 गते सार्वजनिक भएको 7 बुँदे सम्झौता, 12 बुँदे सम्झौता कसरी भन्ने त्यसको साङ्गो पाङ्गोदेखि लिएर त्योभन्दा पहिलेदेखि माधव कुमार नेपाल र प्रचण्ड बिचको पटक पटकको भेट, गिरिजाप्रसाद कोइराला र प्रचण्डहरूको भेट, यी लगायत तमाम विषयहरू समेट्नु भएको छ।
12 बुँदे।
र केपी ओलीसँग पनि तपाईँले अन्तरङ्ग सम्बन्ध गर्नुभएको छ। तपाईँले चिन्नुभएको माधव नेपाल र केपी ओली चाहिँ कस्ता लिडर हुन्?
माधव नेपालजी बढी भावनात्मक मानिस हुनुहुन्छ मैले चिनेको चाहिँ। माधव नेपालजी मान्छेभन्दा ठुलो इगो भएको मानिस हो। उहाँ जुन साइजको मानिस हुनुहुन्छ नि, उहाँसँग इगोको पहाड छ। योग्यता र क्षमताभन्दा इगोले थिचिएको मान्छे हो उहाँ। आफ्नो योग्यता क्षमता राजनीतिक कर्मीमा दुई तिनवटा कुरा हुनुपर्छ क्या अनिवार्य रूपमा। एउटा दूरदर्शिता हुनुपर्छ, उसले लामो समयसम्मको देख्न सक्नुपर्छ। आज मैले लिने यो निर्णयले 100 वर्षमा यस्तो हुनसक्छ भन्ने देख्नुपर्छ, राजनीतिक कर्मीमा अनिवार्य रूपमा हुनुपर्छ। दोस्रो कुरा इमान्दारी हुनुपर्छ। म जे गर्छु मेरो मुलुकको लागि म इमान्दारीका साथ गर्छु, बाँकी कुनै प्रलोभन वा बाँकी कुनै प्रभावबाट म विचलित हुन्न भन्ने ठाउँमा हुनु पर्यो। एउटा इमान्दारी, एउटा दूरदर्शिता, तेस्रो हुनुपर्छ देशभक्ति, पूर्ण रूपमा देशभक्ति हुनुपर्छ हैन। यो तिनवटा कुरा मिनिमम है, बेसिक कुरा। यो तिनवटा कुरा नभएको मान्छेले राजनीति गर्न खोज्नु हुँदैन, गर्नेहरू बेइमान हुन्। यो तिनवटा कुरा बिना नै राजनीति गर्न खोज्नु भनेको चाहिँ धोकाधडी हो, ठगी हो। तर माधव नेपालको सवालमा चाहिँ उहाँ दूरदर्शी नेता, उहाँले ठान्नु होला, मैले ठान्न भ्याएको छैन, मैले स्टडी गर्न बाँकी पनि हुनसक्छ। इमान्दारीको कुरामा पनि इमान्दारी भन्नाले आर्थिक कुरामा मात्रै हेरिँदैन, अरू धेरै कुरामा हेरिन्छ। उहाँ इमान्दार हुन बाँकी मानिस हो, दोस्रो कुरा। तेस्रो कुरा, उहाँको देशभक्ति प्रमाणित हुन बाँकी छ अहिले पनि। जहाँसम्म केपी ओलीको कुरा छ, उहाँ पनि इगो भएको मानिस हो ज्यादै, तर उहाँ भावनात्मक मानिस होइन, उहाँ दिमागबाट चल्ने मानिस हो। उहाँ भावना प्रधान मानिसको रूपमा उहाँलाई लिँदैन, लिन मिल्दैन। दिमागको आधारमा चल्नुहुन्छ, एउटा अन्तर त्यो भयो। अर्को, उहाँका कमी कमजोरी विगतमा होलान्, भए होलान्, तपाईँ हामीले कोट्याउँ भने धेरैको देखिन्छ, उहाँको पनि देखिन्छ। व्यक्तिगत स्वभावजन्य कमजोरी पनि होलान्, तर उहाँको दोस्रो कुरा उहाँ देशभक्त हो। उहाँले नेपाली राष्ट्रियतालाई यो समयमा केपी ओलीको उपस्थिति थिएन भने हामीले योभन्दा ठुलो डिजास्टर, पोलिटिकल डिजास्टर बेहोर्नु पर्थ्यो। उहाँले धेरै कुरालाई, धेरै ठुलो दुर्भाग्यपूर्ण अवस्थालाई टार्ने प्रयास केपीबाट भयो, त्यो भएको छ। उदाहरणबाट तपाईँले हेर्नुभयो भने काङ्ग्रेस र माओवादी 15वटा जातीय राज्य बनाउन सहमत भएको थिए। आज हाम्रो देशमा 15वटा जातीय राज्य भए भए के अवस्था बन्थ्यो कल्पना गर्नुहोस्। माओवादी र यदि इभन काङ्ग्रेस पनि सहमतै थियो त्यसमा। यो 7वटा प्रदेशलाई चाहिँ जातीय नाम दिन करिब करिब तयारी भएको थियो। माओवादीले त माग्दै नै हिँडेको थियो, त्यही आन्दोलनै गर्न पनि खोज्यो।
यो कमन नाम राख्ने र सबैलाई मान्ने हुने नाम राख्ने कसले गराएको? केपी ओलीले। कतिपय अन्तर्राष्ट्रिय कूटनीतिक व्यवहारहरूमा उहाँले लिएका अडानहरू देशको पक्षमा देखिन्छ। उहाँले जुन ठाउँमा प्रचण्डले या शेरबहादुरजीले कम्प्रोमाइज गर्नुभएको छ त्यस्ता कुराहरू सबै सविस्तार व्याख्या गर्नुपर्दा कुनै दिन गरौँला, त्यस्ता ठाउँहरूमा केपी ओलीले अडान राख्नु भएको छ। त्यसैले उहाँ देशभक्त नेता हुनुहुन्छ। दूरदर्शिताका हिसाबले चाहिँ उहाँ पनि दृष्टिका हिसाबले चाहिँ अलि आफूलाई विकास गर्नुपर्ने अवस्थामै हुनुहुन्छ। उहाँ पनि दूरदर्शिता राम्रो भइदिएको भएदेखि उहाँको राजनीतिक जीवन पनि फरक ढङ्गले अगाडि जान्थ्यो, देशको राजनीतिमा पनि त्यसको प्रभाव पर्थ्यो भन्ने अचम्म।
अनि त्यो त हजुरले अस्तिको दिन मात्रै लेख्नुभयो, सम्भवतः तपाईँले अस्तिको दिन जे जति मर्मस्पर्श तपाईँका सयौँ हजारौँ स्ट्याटस मैले पढेँ होला यो 20-25 वर्षमा, तर अस्तिको दिन लेखेको अर्को त्यो स्ट्याटसले मलाई यति धेरै छोयो कि एकलौटी सत्ता हातमा लिने त्यतिखेर धृष्टता नगरेको भए ज्ञानेन्द्रको शाही सत्ता, शाहवंशीय सत्ता थियो र केपी ओलीले पनि सामाजिक सञ्जाललाई नै प्रतिबन्ध लगाउने नगरेको भए हुन्थ्यो र त्यतिखेर सत्ता ढल्दैन थियो भदौ 24 र 23 र 24मै।
जाँदैन थियो। हो,
अहिले पनि यो सरकारले जे गरिरहेछ आफ्नै सत्ता ढाल्ने बाटो बनाइरहेछ भनेर हजुरले लेख्नुभयो।
बाटो बनाइरहेछ।
त्यही नै उहाँ दूरदर्शी भएको नेता होइन भन्ने कुरा त त्यो सामाजिक सञ्जालमाथिको प्रतिबन्धले पनि त पुष्टि गर्छ नि।
त्यस्ता धेरै कुराहरू छन्।
छन्।
उहाँले एउटा कुरा चाहिँ कमी देखिन्छ, हुन चाहिँ प्रधानमन्त्री या भइसकेपछि या पावरको सेन्टरमा हुँदा मानिसको आँखा बन्द हुन्छ माधवजी, कान मात्रै सक्रिय हुन्छ।
अवश्य अवश्य।
अनि आफ्नै आँखाले नहेर्ने, अर्काको आँखाले हेर्नुपर्ने हुन्छ, आफ्नो कान मात्रै सक्रिय हुन्छ। त्यसले गर्दा कुन कुन नियतका मानिस कुन उद्देश्यले कुन षड्यन्त्रमा सामेल भएर आएर उहाँलाई कुरा सुनाउँछन्, त्यसको हिसाब किताब गर्नु पर्थ्यो नि। त्यति गर्नु भएको फिल भएन मलाई। त्यस्तो घटना धेरैवटा छ। त्योभन्दा अगाडि पनि केपी ओलीजीलाई समयमै जानकारी गराएर पनि उहाँले नबुझेको, नदेखेको, देख्नै नखोजेका कैयन घटनाहरू छन्। अहिले हामी यो कार्यक्रममा लामो चर्चा नगरौँला, तर जे होस् दुईजनाको तुलनामा माधव नेपाल र केपी ओलीको तुलना गर्ने हो भने चाहिँ ठ्याक्कै तुलनै गर्नुपर्ने स्तरमा उहाँहरू हुनुहुन्न। एउटाको उचाइ बेग्लै छ, अर्को पनि उचाइ कतिपय कुरा उहाँका राम्रा छन्। उहाँ फेरि सिम्पल हुनुहुन्छ नि त, माधव नेपालजी सिम्पल हुनुहुन्छ, मानिसहरूलाई तुरुन्तै विश्वास गर्नुहुन्छ। उहाँको अर्को विश्वास गर्नु पनि एउटा राम्रो पक्ष पनि हो, तुरुन्तै विश्वास गर्नुहुन्छ, सजिलैसँग बग्नुहुन्छ। त्यसरी कतिपय राम्रा व्यक्तिगत गुणहरू छन्। नेसनको सवालमा चाहिँ योगदानका हिसाबले चाहिँ केपी ओली अगाडि हुनुहुन्छ।
तपाईँले त भनिहाल्नुभयो 54 सालमा वामदेव गौतमलाई गृहमन्त्री बनाउन भूमिका खेल्नुभयो,
हजुर, कोसिस गरेको।
कोसिस गरेको, अब अथवा त्यो बेला प्रत्यक्ष कुराकानी नै गरेर तपाईँलाई त्यसमा सहमत गराउने एउटा भूमिका खेल्नुभएको। वामदेव गौतम चाहिँ कस्तो लिडर हो?
वामदेव गौतम पनि भावना प्रधान नेता हो। उहाँ चाहिँ बडा इजी मानिस हो। कसैले कमरेड यो पैसा यसरी आउँछ खाउँ भन्यो भने खान पनि तयार हुने, होइन यो काम यसरी गरौँ कमरेड भन्यो भने गर्न पनि तयार हुने, धेरै हिसाब किताब गरेर नबस्ने, निर्णय गर्न छिटो गरिहाल्ने, त्यति समय लिएर निर्णय गर्न नखोज्ने, फटाफट गर्दै जाने र एउटा एक्सन ओरिएन्टेड मानिस हो वामदेव गौतमजी जस्तो लाग्छ मलाई।
देवप्रकाश सर, पछिल्लो समय तपाईँ आफैले यो राज्यको महत्त्वपूर्ण जिम्मेवारी लिनुभयो, मैले पटक पटक भनिरहेको छु।
हजुर,
यति लामो समय 46 सालदेखि 44 सालदेखि यता पत्रकारितामा हुनुहुन्छ, घटना र विचार साप्ताहिकको प्रधान सम्पादक, संस्थापक प्रधान सम्पादक नै हुनुहुन्छ, रेडियो नेपालमै घटना र विचार कार्यक्रम चलाउनु भयो, राजसको महाप्रबन्धक हुनुभयो, त्यस्तै त्यस्तै अरू महत्त्वपूर्ण जिम्मेवारी पनि लिनुभयो र यता नेताहरूसँग पनि उत्तिकै सानिध्यमा रहेर लेखिरहनु भएको छ। तपाईँले लेखेका किताब तपाईँलाई अहिले पनि पढ्दाखेरि चाहिँ एक ढङ्गको भन्नुहोस् जे गुप्त सूचनाहरू पाइन्छ। यो सबै हिसाबले हेर्दा र अहिले तपाईँ आफैले एउटा नागरिक शक्ति नेपाल पार्टी निर्वाचन आयोगमा दर्ता गर्नुभएको छ। पार्टी चाहिँ दर्ता गर्नुभयो तर दुई तिनवटा निर्वाचनमा चाहिँ होमिनु भएको छैन। निर्वाचन नहोमिनेको भएको किन पार्टी दर्ता मात्रै गर्नुभयो?
यो नहोमिएको भन्ने, यो निर्वाचनमा हामी नहोमिएको भन्ने होइन। त्यसको यस्तो भयो, पहिलो कुरा यो पार्टी किन दर्ता गर्नु परेको भन्ने कुरा बुझ्नु पर्यो। मैले देशको अन्डर करेन्ट मुभमेन्टलाई धेरै वर्षदेखि हेर्दै आएको, देश एउटा यति ठुलो सङ्कटतर्फ जाँदै गरेको मैले 20 वर्ष अगाडि नै देखिसकेको। खास गरी 63 सालको परिवर्तन जुन शर्तमा जसरी भयो नि, त्यसपछि चाहिँ अब हामी देश रहँदैन, सकिन्छ, अब हामी क्रमशः देश विघटनतर्फ जान्छ भन्ने मलाई त्यो विश्वास थियो। मैले तथ्यहरूकै आधारमा त्यो धारणा बनाएको थिएँ। काङ्ग्रेसले गरेको गल्ती सच्याउनलाई काङ्ग्रेसभित्रै पनि एउटा अभियान सञ्चालन गरेर लडियो, गिरिजाप्रसादमाथि दबाब दिने काम भएको थियो। पछि त्यो अभियानले त्यहाँनिर कुनै अर्थ राखेन, कुनै रिजल्ट नआउने भयो। भइसकेपछि हामीले मातृभूमिका लागि नेपाली भन्ने एउटा चाहिँ अभियान सुरु गऱ्यौँ। त्यो अभियानको उद्देश्य के थियो भने जुन जुन गल्ती पोलिटिकल पार्टीहरू भएको छ त्यसलाई करेक्सन गर्ने र राष्ट्रियताको पक्षमा ल्याउने। मूलत के हो भने माधवजी, नेपालको सन्दर्भमा तपाईँले इतिहास हेर्नुभयो भने राष्ट्रियतालाई प्राथमिकता दिँदा प्रजातन्त्र इग्नोर हुने, अनि प्रजातन्त्रलाई प्रायोरिटी दिनेहरूले फेरि राष्ट्रियतालाई इग्नोर गर्ने गर्दै आए क्या। त्यसैले हामीले के बुझ्नुपर्छ भने 2017 सालमा राजा महेन्द्रको कदम प्रजातन्त्र विरुद्धको थियो भन्ने कुरा चाहिँ हामी सबैले मानेका छौँ। तर 2063 सालको परिवर्तन चाहिँ नेपाली राष्ट्रियता विरुद्ध थियो भन्ने चाहिँ हामीले मानेका छैनौँ। तर रियालिटी के हो भने नि, यो एकदम तथ्यमा आधारित भएर म भन्दैछु, नेपाली राष्ट्रियता विरुद्धको परिवर्तन चाहिँ 2063 सालको परिवर्तन हो। हामीले केवल यहाँ लोकतन्त्र र प्रजातन्त्र मात्रै दिमागमा राखेका छौँ नि, रियालिटी त्यस्तो होइन। त्यसको पछाडिको कुरालाई, घटनाहरूलाई, अन्डर करेन्ट मुभमेन्टलाई हेर्नुभयो भने अनि हामीले नेपाली राष्ट्रियताको पक्षमा जागरण पैदा गर्ने उद्देश्यले मातृभूमिका लागि नेपाली अभियान चलायौँ। तर त्यसमा सामेल भएका कतिपय साथीहरूले के भन्नु भने हाम्रो चाहिँ अब हामीले कन्ट्रिब्युसन गरेका हुन्छौँ, अनेक ढङ्गले समय जान्छ, हाम्रो जीवनको महत्त्वपूर्ण क्षणहरू बितिरहेको हुन्छ। एउटा संस्था चाहिँ विधिवत वैधानिक संस्था भयो भने हाम्रो पनि एउटा चाहिँ काउन्ट हुन्छ, त्यसमा हाम्रो करियर पनि बन्न मिल्छ भन्ने कतिपय साथीहरूको सुझाव भएपछि ल हुन्छ त्यसलाई दर्ता गरौँ, किनभने यो सङ्गठनको आर्थिक कुरा नि आउँछ, त्यो खाता पनि खोल्नु पर्यो, खाता फेरि दर्ता नभइकन खोल्नै नमिल्ने रहेछ भनेपछि यो चाहिँ दर्ता गरौँ भनेर खोजेको जम्मा दुई ठाउँमा दर्ता हुँदो रहेछ। एउटा यो सिडिओ कार्यालयमा सङ्घ संस्था दर्ता हुने, त्यो एनजिओको रूपमा दर्ता हुने, अर्को निर्वाचन आयोगमा हुँदो रहेछ, त्यो चाहिँ पार्टीकै रूपमा दर्ता हुने। भनेपछि हामीले राजनीतिक चरित्रको भएको हुनाले सिडिओमा दर्ता गरेनौँ, नागरिक शक्ति नेपाल भनेर निर्वाचन आयोगमा दर्ता गऱ्यौँ। यो चुनावमा हामीले समानुपातिकको उम्मेदवारको बन्द सूची पनि पठाइसकेका थियौँ। तैपनि साँच्चैको चुनावै हुन्छ कि कतै निष्पक्ष पो भइहाल्छ कि भन्ने झिनो आशा थियो सुरुमा। तर हामीलाई के थाहा थियो भने एउटा निर्वाचित सरकारलाई सिंहदरबार, संसद भवन र सर्वोच्च अदालत जस्तो राष्ट्रको मुटु जलाएर जुन पक्षलाई राजनीतिमा स्थापित गरिँदै थियो त्यो पक्षलाई जसरी भए पनि जिताइन्छ भन्ने शङ्का चाहिँ थियो। तर अझै पनि झिनो आशा थियो कि चुनाव चाहिँ निष्पक्ष हुन सक्ला कि भन्ने। तर समय बित्दै जाँदा हामीले किन निष्कर्षमा पुग्यौँ भने यो चुनावलाई सबैले अस्वीकार गर्नुपर्छ। यो चुनाव कसले जित्छ, कसलाई जिताइन्छ भन्ने कुराको पहिले नै ग्यारेन्टी छ। त्यसैले यस्तो चुनावमा कुनै पनि पक्षले भाग लिनु हुँदैन भनेर मैले कतिपय काङ्ग्रेसको नेताहरूलाई पनि आग्रह गरेँ, यो चुनावलाई अस्वीकार गरौँ भनेर। व्यक्तिगत रूपमा कतिपय नेताहरू उहाँ सहमत पनि हुनुहुन्थ्यो, तर परिस्थितिको दास हुनुहुन्थ्यो। मैले केपी ओलीजीलाई पनि भेटेर भने यो चुनावलाई अस्वीकार गरौँ, यसमा सहभागिता नजनाउँ, किनभने रिजल्ट यसमा पहिले नै तय छ, यसमा सहभागी जनाउनु हुँदैन भनेर भने। उहाँ पनि व्यक्तिगत रूपमा सहमत हुनुहुन्थ्यो। तर नेपाली काङ्ग्रेसको आन्तरिक अन्तर्विरोध र त्यहाँ उत्पन्न नयाँ परिस्थितिले गर्दा उहाँले एक्लै केही निर्णय लिन नखोजेर चुनावमा गएको, उहाँलाई पनि चुनावको रिजल्ट के हुन्छ भन्ने विषयमा अगाडि नै जानकारी पाएर बस्ने मान्छेमध्ये उहाँ पनि एकजना मैले पाएँ, केपी ओलीजी।
केपी ओली।
मैले अरू नेताहरूलाई नि भने अरू पार्टीका नेताहरूलाई पनि चुनाव अस्वीकार गरौँ भने, तर उहाँहरूले गर्नु सक्नु भएन। हामीले चाहिँ अस्वीकार गऱ्यौँ, उम्मेदवारी हामीले दिएनौँ। त्यसपछि जुन चुनाव अर्कै उद्देश्यले गराइँदैछ, कसलाई जिताइँदैछ र कसलाई समाप्त गरिँदैछ भन्ने कुरा पहिल्यै क्लियर छ, तस्बिर देखिराखिया छ भने त्यस्तो चुनावमा सहभागिता जनाउनु पर्ने किन भएर भाग नलिएको?
जानी बुझिकन सचेतनाका साथ निर्वाचनमा भाग नलिनु भएको हो।
अस्वीकार बकाइदा निर्णय नै गरेर, यही कारणले नै भनेर निर्णय गरेर अस्वीकार गरेको र निर्वाचन त्यो चाहिँ कानुनी रूपमा त फिर्ता भएन, तर हामीले राजनीतिक रूपमा चाहिँ यो उम्मेदवारहरू जो समानुपातिकमा दिएको थियो हामीले फिर्ता लिएको घोषणा गऱ्यौँ।
अब तपाईँले यति गहन विश्लेषण गर्नुहुन्छ, कता जाँदैछ देश, के हुँदैछ हाम्रो यहाँ?
ओहो, अब सबै कुरा भनौँ भने कस्तो नेगेटिभ मानिस रहेछ, नेगेटिभ कुरा मात्रै भन्छ, यसले त निराश बनाउँछ भनेर यो कार्यक्रम हेर्ने सुन्नेहरूलाई पर्न सक्छ। अर्थात् मेरै बारेमा पनि म सधैँ मानिसलाई सचेत हुने प्रकारले आफ्नो अभिव्यक्ति दिन्छु। सबैले थाहा पाएको कुरा त सबैले थाहा पाइहालेका छन्, अनि पोजिटिभ कुरा त रिजल्ट हामीले अग्रिम थाहा पाउनु पर्दैन नि। सकारात्मक परिणामको लागि मानिस जहिले पनि तयार हुन्छ, त्यो भनिराख्नु पर्दैन, ल है अब तपाईँलाई राम्रो हुँदैछ तयार भएर भन्नुहोस् भन्नु पर्दैन नि। त्यसैले सकारात्मक कुरा चाहिँ चर्चा धेरै गरिराख्नु पर्दैन, बरु मानिसलाई एलर्ट गराउने कुरा के हो भने अब नकारात्मक कुरा चाहिँ यस्तो हुँदैछ है भनेर भन्ने हो। त्यसैले मैले तपाईँ समक्ष केही कुरा व्यक्त अब यो प्रश्नको जवाफमा गरेँ भने म आफैमा नकारात्मक मानिस भएर बताएको होइन, मैले देखेको कुरा बताउने हो। काङ्ग्रेस कम्युनिस्टलाई उपयोग गरेर, प्रयोग गरेर या विश्वासमा लिएर जुन जुन अन्तर्राष्ट्रिय शक्तिहरू देखिने नदेखिने सबै प्रकारकाहरू जसरी लागि परेका थिए, जुन उद्देश्यका लागि, त्यो अध्याय समाप्त भयो। काङ्ग्रेस कम्युनिस्टबाट जे जति प्राप्त गर्न सकिन्थ्यो त्यो प्राप्त भयो। त्यो भनेको के हो भने राजा निरङ्कुश हुन खोज्नु राजा गल्ती थियो, त्यो अलग कुरा छ, त्यस विषयमा हामी चर्चा गरौँला पऱ्यो भने। तर नेपालको स्थापना चाहिँ राजाले गरेको, यो आधुनिक नेपालको स्थापना राज संस्थाले गरेको। नेपाली राष्ट्रियताका विभिन्न आधारमध्ये एउटा आधार चाहिँ नेपालको राज संस्था पनि हो। त्यो राज संस्थालाई विस्थापित नगरुन्जेलसम्म हरेक कार्यकारी प्रमुखको बेडरुममा पुग्न सक्ने हैसियत विदेशीसँग थिएन। त्यस कारणले उनीहरूलाई के चाहिएको थियो भने राष्ट्र प्रमुख या सरकार प्रमुख हुने मानिसको बेडसम्म पहुँच चाहिएको थियो। त्यो राज संस्था हटाएर मात्रै त्यो सम्भव हुन्थ्यो। त्यो काम काङ्ग्रेस र कम्युनिस्ट मार्फत गरे। दोस्रो, आफ्नो अनुकूल सामाजिक परिस्थिति बनाउनको लागि चाहिँ देशलाई इसाईकरण गर्नु पर्थ्यो, हाम्रो मौलिक धर्म संस्कृति नाश गर्नु पर्थ्यो। त्यो काम पनि काङ्ग्रेस कम्युनिस्ट मार्फत नै सम्पन्न गरे। धर्मनिरपेक्षतामा जाने, हाम्रो सनातनी पहिचानलाई डिस्करेज गर्ने, वैधानिक पहिचानलाई पनि मेट्ने, त्यो काम पनि सम्पन्न भयो। तेस्रो, नेपाललाई जहिले पनि अस्थिर राखिरहनको लागि र यो समाज व्यवस्था कमजोर बनाइराख्नको लागि चाहिँ जातीय मुद्दालाई अगाडि ल्याउनु पर्थ्यो। त्यो काम पनि काङ्ग्रेस कम्युनिस्ट मार्फतै पुरा गरे विदेशी शक्तिले। अब योभन्दा अगाडिको काम चाहिँ अर्थात् अर्को पनि छ अझ, राज्य कमजोर बनाउन एउटा सानो देश, हाम्रो अखण्डित सार्वभौम सत्ता थियो, अखण्डित, केन्द्रित होइन, अखण्डित एक ठाउँमा थियो, अखण्डित सार्वभौमिकता थियो। सार्वभौमिकताको विभाजन गरेर यो देशको सार्वभौमिकता कमजोर गर्न विदेशी शक्ति चाहन्थ्यो। सङ्घीयताको यो मोडलमा गएर, तीन तहको सरकारको मोडलमा गएर त्यो काम पनि पुरा गरे। अब यो कामलाई चाहिँ ठुलो राजनीतिक उपलब्धिको रूपमा प्रचार गरियो। वास्तवमा यो राजनीतिक उपलब्धि थिएन, यो सबै नेपाल बर्बादीको ढोका हो, ढोका खोलियो। अब ढोका खोल्ने काम चाहिँ काङ्ग्रेस कम्युनिस्टले गरे, खोलेपछि कहाँसम्म पुग्ने भन्ने काम चाहिँ बाँकी थियो। त्योभन्दा अगाडि चाहिँ फेरि काङ्ग्रेस कम्युनिस्ट त राजनीतिक प्रशिक्षण पाएको, राजनीतिक चेत भएको समूह हो नि त। नेपालको प्रजातान्त्रिक आन्दोलनमा लामो योगदान पुर्याएको, अनेकौँ योगदानहरू गर्दै आएको समूह हो नि त। त्यस कारणले एक हदसम्म चाहिँ उहाँहरूले सम्झौता गर्नुभयो। योभन्दा बढी चाहिँ हामी सम्झौतामा जान सक्दैनौँ। अब योभन्दा अगाडि चाहिँ बढेर विदेशीका चाहिँ डिमान्डलाई फुलफिल गर्न सकिँदैन भन्ने ठाउँमा उहाँहरू पुग्नुभयो। जब पुग्नुभयो त्यसपछि विस्थापित हुनुभयो, गरिनुभयो। त्यो योजनाबद्ध षड्यन्त्र थियो त्यो। त्यसैले अब जुन प्रकारको राजनीतिक शक्ति त म भन्दिनँ, जुन प्रकारको समूहलाई गैर राजनीतिक जत्थालाई राजनीतिक कामको जिम्मा दिएको छ युक्रेनमा जस्तै, यसले पुर्याउने भने चाहिँ देशको विघटनसम्म हो। हामी यदि यो कोर्स करेक्सन गर्न सकेनौँ, यदि हामी सबै नेपाली एक ठाउँमा आएर नेपाल बचाउने बाटो अहिले नै पहिल्याउन सकेनौँ भने देश सबभन्दा पहिला आन्तरिक गृहयुद्धमा जान्छ, लगिँदैछ आन्तरिक गृहयुद्धमा। म त्यसको तपाईँलाई अहिले अलिकता सानो एउटा प्रमाण दिउँला। आन्तरिक गृहयुद्ध गइसकेपछि त्यसको निरूपण गर्नको लागि भनेर विदेशी सेना बोलाइन्छ। शान्ति त चाहिएको छ नि त मान्छेलाई। त्यसपछि युद्धबाट अन्त्य होस्, बाँकी जेसुकै होस् भन्ने ठाउँमा मान्छे पुग्ने हो कि होइन? त्यो अवस्थामा चाहिँ पुर्याइसकेपछि विदेशी सेनालाई, जसको सरकार हुन्छ उसले आफ्नो अनुकूलको विदेशी सेनालाई निम्ता गर्ने, या विदेशी सेना हामीलाई समेत डिस्टर्ब भयो भनेर छिमेकी देशहरूकै सेना पनि आफै आउन सक्ने, त्यो अवस्था चाहिँ तर्फ उन्मुख भइरहेछ अहिले यो देश। त्यो ठाउँमा पुर्याइँदैछ। अब तपाईँलाई त्यसको लागि पृष्ठभूमि कसरी बनाइँदैछ भने, तपाईँले अफगानिस्तानको इतिहास पढ्नु भएको छ, फेरि एकचोटि पढ्नुहोस्। अफगानिस्तानमा के गरियो त्यो द्वन्द्वको लागि भने, त्यो देशलाई पद पाए पनि नपाए पनि, पैसा कमाए पनि नकमाए पनि यो देश मेरो हो भन्ने ठान्ने चाहिँ समुदाय ब्याकबोनको रूपमा रहेको पस्तुनहरू थियो। पस्तुन 42%। विभिन्न जातीय समुदाय त त्यहाँ छन्, थिए, तर सबैभन्दा ठुलो समुदाय चाहिँ त्यो देशको ब्याकबोन बनेर बसेको चाहिँ पस्तुनहरू थियो। विदेशीले के गरे भने अल्पसङ्ख्यक सानोतिनो समुदायहरूलाई चाहिँ नि तिमीहरूको उत्थान हुनुपर्छ भन्दै त्यहाँ लगानी गरे एनजिओ मार्फत, आइएनजिओ मार्फत, अनि अन्य विभिन्न तरिकाले पनि तिनीहरूलाई जुरुक्क उठाएर तिमीहरूको बर्बादीको कारण चाहिँ यो जाति हो है, पस्तुनहरूले गर्दा तिमीहरू पछाडि पर्यो भन्ने बनाए। अनि तिनलाई एक ठाउँमा सङ्गठित गराए, कसको विरुद्ध? पस्तुनहरूको विरुद्ध। अनि त्यसपछि विदेशी सैनिक आएर उनीहरूकै सरकार बनाइदिएर, अल्पसङ्ख्यकवालाहरूको सरकार बनाएर बहुसङ्ख्यकलाई चाहिँ नि कुनै पनि राज्यको अवसरहरू नदिने, त्यसलाई दिने जो उनीहरूको एजेन्डामा काम गर्छ त्यस्तो पस्तुनलाई चाहिँ अवसर दिने, बाँकी कसैलाई पनि त्यो पस्तुन जातीय समुदायबाट कुनै पनि ठाउँमा अवसर नदिने, त्यस्तो नीति लिँदै गयो। अनि त्यहाँ के भनियो, यति वर्षदेखि तिमीहरूले खाइरहेको थियौ, अब हाम्रो पालो भन्ने ठाउँ पुर्यायो। हुन त हो जस्तो लाग्ने, तर त्यो चाहिँ ठुलो नरसंहार र विनाशको कारण थियो भन्ने कुरा त्यहाँ बुझ्न सकेनन् त्यहाँको जनताले। त्यसले गर्दा अब यो आफ्नै देश आफ्नै लागि पराई हुन्छ भने, आफ्नै देशमा आफै पराई बन्नुपर्छ भने हामी किन अब नलड्ने भनेर त्यहाँको पस्तुनहरूले यो तालिबानी बनेर उनीहरूले धर्म संस्कृति र अनि यो हतियारको तालिम लिएर अनि त्यसपछि गृहयुद्ध भनेको आन्तरिक गुरिल्ला युद्ध सुरु गरेको र त्यो चाहिँ 20औं वर्षसम्म त्यो चल्यो। अल्टिमेटली त्यहाँ एउटा नयाँ परिस्थितिमा पुग्यो र त्यसरी देशलाई दुःख दिने पक्ष एक ढङ्गले हार्यो। तर देश त तहस नहस भयो, देश त ध्वस्त भयो नि त। अब माथि उठ्न कति समय लाग्ला थाहा छैन, कसले उठाउला थाहा छैन नि। हामी त्यही ठाउँमा छौँ अहिले। तपाईँले हेर्नुहोस्, हामीले जातीय कुरा गर्न चाहिँ ठ्याक्कै मिल्दैन, ठ्याक्कै मिल्दैन। म जसले जातीय कुरा गर्नुभएको छ उहाँहरू सबैलाई विनम्रतापूर्वक आग्रह गर्छु, जात बिर्सौँ, आफूलाई नेपाली भएर सोचौँ र धारणा बनाऊँ भन्छु, सबैलाई आग्रह गर्छु। अहिले अफगानिस्तानकै जस्तो गरी यहाँ व्यवहार भइरहेछ। निश्चित जातीय समुदायको विरुद्ध मोर्चाबन्दी। तपाईँलाई भनौँ, 63 सालपछि एउटा नारा ल्यायो, अदृश्य कुनाहरूबाट आयो, विभिन्न दल मार्फत आयो, मधेसी र जनजाति एक हुनुपर्छ भन्ने नारा आयो। त्यो नाराको मैले विवेचना गरेँ त्यसबेला। मधेसी र जनजाति जसको नस्ल मिल्दैन, जसको वर्ण मिल्दैन, जसको संस्कार संस्कृति मिल्दैन, जसको वेशभूषा मिल्दैन, जसको भोजन मिल्दैन, जसको रहनसहनको ठाउँ मिल्दैन, भूगोल मिल्दैन, केही पनि मिल्दैन, केही पनि नमिल्नेहरूको बिचको एकता भनेको के हो? त्यो भनेको फलानु जाति विरुद्धको मोर्चाबन्दी, त्यसको एजेन्डा अगाडि सारेको। अब सुन्नुहोस्, एजेन्डा अगाडि सार्यो त्यस बेला। र अनि हामीलाई के लाग्यो भने अब हामी जनजाति हो रहेछ, हाम्रो मौका, हामी त फलानु चिलानु जाति हो कारणले गर्दा पछाडि परेका रहेछौँ भन्ने बनाइयो, बनाउँदै ल्याइयो। अहिले के गरिएको छ? शासन गर्ने प्रधानमन्त्रीले, गृहमन्त्रीले त्यहाँ कुन समुदाय छ? अहिले भर्खर यही हप्ताभित्र तपाईँ तिनवटा चाहिने प्रतिष्ठानमा नियुक्ति भएको छ, प्रज्ञा प्रतिष्ठान, नाट्य सङ्गीत नाट्य प्रतिष्ठान र ललित कला प्रतिष्ठानमा। त्यहाँ नियुक्तिको विवरण हेर्नुहोस्, दुई थरी मान्छे मात्रै योग्य भएको छ, या त फलानु जातिको या त सिंहदरबार जलाउने काममा सक्रिय हुनेहरूको। यदि त्यो फरक जाति समुदायको मानिस छ भने त्यो सिंहदरबार जलाउने, संसद भवन जलाउने काममा सामेल भएका मानिसको परिवारको सदस्य या आफै संलग्न भएको हुनु पर्यो। तिनवटा एकाडेमिक ठाउँमा भएको नियुक्ति, मैले तपाईँलाई लेटेस्ट भएर उदाहरण दिएको। अब के हुँदैछ भने नि, निश्चित जातीय समुदायलाई सबै ठाउँबाट किनारा लाउने काम अब हुनेछ। त्यसपछि के हुन्छ? त्यसपछि देश अफगानिस्तानमा जस्तै गृहयुद्धमा जाने परिस्थिति निर्माण हुन्छ। त्यो परिस्थिति बनाइँदैछ। हामी समयमै सचेत भएनौँ भने देश विघटनको बाटोमा जाँदैछ।
तर यसमा एउटा कुरा त छ नि देवप्रकाश सर, हाम्रो क्लस्टरलाई हेर्ने हो भने 78को जनगणनालाई आधार बनाउने हो भने सबभन्दा बढी 16% क्षेत्री छ, 11% बढी बाहुन छ, त्यसपछि एकैपटक 7%मा आउँछ मगर छ, त्यहाँबाट थारू 6%, यसरी हाम्रो क्लस्टर छ। तर राज्य सत्ताको उपरि संरचनालाई हेर्ने हो भने त्यो 11% ब्राह्मणले राज्य सत्ता 90% कब्जा गरेको छ। यो भएको कारणले हिजो त्यो किनारामा परेका मान्छेहरू एकजुट भएका हुन्, यो पनि अवस्था हो कि होइन?
यस्तै बनाइयो त्यहाँ पनि। अब यसमा यसरी बुझ्नुपर्छ हामीले, यसको सकारात्मक र नकारात्मक दुइटै कुरा हामीले हेर्नुपर्छ। राज्य सत्ता भनेको कर्मचारी प्रशासनको कुरा गर्नु भएको होला। हाम्रो जातीय संरचना कस्तो छ भने अलिकता पृष्ठभूमिमा जाँदा देशको स्थापनाकै कुरा जोडिन्छ यहाँनिर पनि। देश बनाउँदा हामीले नयाँ एउटा अध्याय स्थापित गरे हो पृथ्वीमै। युरोपमा चाहिँ देशहरूभन्दा यो धर्मलाई यो देश, यो भूभाग, यो संस्कृतिलाई यो भाषा बोल्नेलाई यो चाहिँ फलानु पक्षलाई यो भनेर त्यसरी सांस्कृतिक आधारमा, भाषिक आधारमा देशहरूको विभाजन भएको छ। हामीले नेपाल बनाउँदा चाहिँ राजाको नेतृत्व भन्ने कि क्षेत्रीको भन्ने, तपाईँले राजाको नेतृत्वमा सबै सांस्कृतिक समुदाय मिलेर देश बनायो। पहिलो कुरा यो बिर्सिनु हुँदैन, पृथ्वीमा यो विरलै उदाहरण हो। यो सबै सांस्कृतिक समुदाय मिलेर पनि देश बनाउन सकिँदो रहेछ नि त भन्ने कुराको उदाहरण नेपालले दिएको छ। यो त हार्वर्ड र अक्सफोर्डमा पढाइ हुनुपर्ने विषय हो, तर यो हाम्रो सकारात्मक सन्देश जाने हुनाले उनीहरूले त्यो पाठ्यक्रममा राख्दैनन्, त्यो अलग कुरा हो। उनीहरू जात र धर्म भाषाको नाममा लडाइँ गरेर देश बनाएकाहरूले हामी यो भूगोलमा एउटा देश क्रिएट गर्न भनेर सबै थरी मिलेर बनाएको देश एक, यो बिर्सनु हुँदैन। दोस्रो कुरा, हाम्रो सामाजिक संरचनाले जातिगत अवस्था चाहिँ कस्तो रह्यो भने कतिपय समुदाय चाहिँ वैदेशिक रोजगारीमा सेनामा जान रुचि लिने भए, कतिपय समुदायको विशेष रुचि नै त्यसमा गयो। कतिपय समुदाय चाहिँ व्यापारमा मात्र रुचि लियो। पहिले परम्परागत रूपमै व्यापारको काममा जाने निश्चित समुदायहरू। कतिपय समुदायले कृषिलाई रोजे, कतिपय समुदायले पठन पाठन ज्ञान विद्याको क्षेत्र रोजे। अनि हामीले लोकसेवा लिँदाखेरिमा चाहिँ कृषिमा कति काम गरेको अनुभव छ, वैदेशिक रोजगारीमा काम गरेको अनुभव कति छ, अनि व्यापारिक क्षेत्रमा काम गरेको अनुभव कति छ भनेर त्यो समेत हेरेर मूल्याङ्कन गरेर अनि हामीले चाहिँ अधिकृत या अरू विभिन्न पदहरूमा मानिस चयन गर्ने व्यवस्था गरेको भए एउटा कुरा हुन्थ्यो। हामीले व्यवस्था के गर्यौँ? विभिन्न प्रश्नहरू छन् सामान्य ज्ञान र ज्ञानका, त्यो कसले चाहिँ नि त्यो पास गर्न सक्छ, पढ्न सक्छ, कण्ठ गर्न सक्छ, राम्रो नम्बर ल्याउँछ, त्यसलाई चाहिँ नि अधिकृत बनाउने भएपछि जसले पढ्यो त्यही गयो। कानुनले त रोक्या छैन नि, संविधानले त रोक्या होइन नि। त्यसैले यो विषयलाई दुईटै कोणबाट हेर्नुपर्छ। अब खालि केवल चाहिँ नि धेरैजसो स्थानमा ब्राह्मणहरू मात्रै भए भनेपछि अरू जातीय समुदायबाट पनि लोकसेवामा ल्याउनको लागि जातीय मुद्दा उठाउनु पर्दैन थियो। पछाडि परेका समुदायलाई मानव चेपाङ छ, चेपाङको त एउटा पनि अधिकृत छैन भनेपछि सरकारले नै चेपाङ जतिलाई निःशुल्क रूपमा स्थायी ढङ्गले लोकसेवाको कक्षा पढाइदिने, महत्त्व दिने, लोकसेवाको कक्षा सञ्चालन गरिदिने, ताकि एउटा चेपाङ छोरी या छोराले जुनसुकै ठाउँमा चाहिने परीक्षा दिँदाखेरि पास हुने बनाइदिने हो क्या। त्यो हो क्या राज्यले गरिदिने चाहिँ, होइन? अर्थात् पछाडि पर्ने भने दुईवटा मात्रै कुरा हो क्या माधवजी, एउटा आर्थिक रूपमा, एउटा शैक्षिक रूपमा। आर्थिक रूपमा पछाडि परेको समुदाय छ भने त्यो समुदायले व्यापार गर्न खोज्दा लाइसेन्स निःशुल्क बनाइदिने, नवीकरण गर्दा शुल्क नलिने, बैङ्कबाट ऋण लिँदाखेरिमा धितोमा कम्प्रोमाइज गर्ने, यो बाटो हिँड्न पाउने भनेर संविधानमै थियो, कानुनमै थियो। त्यस कारणले त्यो कानुनी विभेद थियो, संवैधानिक विभेद थियो, त्यहाँ चाहिँ जातीय मुद्दा उठ्नु स्वाभाविक भयो, रङ्गभेदी नीति थियो। तर हामी कहाँ यो जातको मानिसले लोकसेवा दिन नपाउने, यो देशका मान्छेले मन्त्री प्रधानमन्त्री बन्न नपाउने, यो देशका मान्छेले पैसा कमाउन नपाउने भनेर कहीँ लेखेको थियो?
छैन।
हो, बास कानुनी र संवैधानिक रूपमा सबैलाई समान व्यवहार गरिराखेको थियो, रुचिको क्षेत्र फरक परिराखेको थियो, तर राज्य संवेदनशील भएर सबै क्षेत्रका मान्छे सबै क्षेत्रमा हुन्। व्यापारिक क्षेत्रमा पनि किन एउटा मात्रै समुदायको, अरू क्षेत्रलाई पनि आकर्षित गर्नु पर्यो भनेर नीति बनाउने, होइन त, व्यवहार गर्ने। अनि यो सरकारी कामकाजमा चाहिँ किन एउटा मात्रै क्षेत्रको वा दुईवटा मात्रै तिनवटा मात्रै क्षेत्रका अरू समुदायका मान्छे पनि छिरुन्, काम गरून् भनेर त्यसको लागि वातावरण बनाउनु पर्नेमा समाजै भत्काउने गरी बनाउने हो त। हामीले गल्तीहरू भनेको हेर्नुहोस्, समाजमा हिँड्दै जाँदाखेरिमा गल्तीहरू पनि हुँदै जान्छ, त्यसलाई सच्याउँदै त्योभन्दा अझै राम्रो बनाउने हो, त्योभन्दा बर्बाद बनाएर समाधान खोज्न सकिँदैन। त्यसैले यो बाटो, अहिले बनाएको बाटो चाहिँ देशको आन्तरिक द्वन्द्व चर्काउनको लागि बनाइएको पृष्ठभूमि मात्रै हो। र अहिले अब पुरानो बाबुबाजेले कुनै चाहिँ 70 के अरे को दशकमा या चाहिँ नि 300 वर्ष अगाडि फलानु जातिको मान्छेले हाम्रो चाहिँ नि 11 पुस्ता अघिको हजुरबालाई गाली गरेका रहेछ, त्यस कारणले यसको सन्तानलाई हामीले रिस गर्नुपर्छ, यसको सन्तानलाई हामीले बदला लिनुपर्छ भन्ने कुरा ठिक हो र? हामी त सबै मिलेर बनाएको देश होइन र यो, होइन? त्यसैले म भन्छु यो देशको निर्माणमा सबैको योगदान छ। मधेसमा बस्ने नेपालीको योगदान छ, पूर्व बस्ने किराँत संस्कृति मान्नेहरूको योगदान छ, काठमाडौँमा बस्ने नेवारी सभ्यताको योगदान छ, मगरहरूको त झन् बढी रगत बगाउने मगर छ, छेत्री छ, ब्राह्मणले समेत सङ्घर्ष गर्नुपर्दा कमान्ड सम्हालेर ब्राह्मण समेत अगाडि गएका छन्, होइन? भनेपछि सबैको आफ्नो योगदान छ भने यसलाई हामीले मिलेर बनाऊँ, मिलेर चलाउँ भन्ने संस्कृतिको हामीले विकास गर्न खोजेनौँ। विदेशीले बनाइदिएका एजेन्डाहरूमा हामीले आफूलाई परिचालित गर्न खोज्यौँ, गरिराखेका छौँ। त्यसले गर्दा हामी यो समस्यामा परेका हौँ।
यति शान्त, यति सुन्दर यो सानो देशमा किन यति धेरै कन्सपिरेसी थ्योरी लागू गरिन्छ या कन्सपिरेसी थ्योरी बोलिन्छ?
तपाईँको यो जुन प्रश्न छ नि, यो प्रश्नको जवाब नेपाली जनताले बुझे र खोजेर बुझे भने यो धेरै समस्याको समाधान यहीँनिर निस्किन्छ। जस्तो मानिसहरूलाई चेतनशील बनाउने, चेतना हुनु पर्यो मानिसमा भनिन्छ नि, के बुझ्यो भने चेतना हुन्छ त भन्ने कुरा आउँछ। बुझ्न त अब परमेश्वरलाई बुझ्ने पनि चेतनाको एउटा तह हो, होइन? यो परब्रह्म परमेश्वरमा लीन हुने विचार पनि एउटा विचार हो। त्यसै गरेर देशलाई केन्द्रमा राखेर गर्ने विचार पनि एउटा विचार हो।
अनि विचारकै कुरा गर्दा त समाजलाई केन्द्रमा राख्ने पनि एउटा विचार हुन्छ। त्यसैले केलाई केन्द्रमा राखेर सोच्ने भन्ने कुरा हुन्छ। राजनीति चाहिँ देशलाई र समाजलाई केन्द्रमा राखेर गर्ने विचार हो, बनाउने विचार हो। यसरी हेर्दा नेपालको ठुलो रणनीतिक महत्त्व छ, नेपाली भूगोलको, नेपाली भूभागको। त्यो किनभने यो पृथ्वीमा हामी सबै प्राणी समान हौँ भनेर अध्यात्मवादीहरूले भन्छ, अनि राजनीतिक प्राणीले चाहिँ हामी सबै मानिस समान हौँ भन्छ, होइन? तर सबै मानिस समान छैन। एक थरी मानिस शासित छ, एक थरी मानिस शासक छ यो पृथ्वीमा। र यो पृथ्वीको शासक चाहिँ एक समय बेलायत थियो, त्योभन्दा अगाडि पनि विभिन्न समूहहरू थियो। यो पृथ्वीको शासक गोराहरू थिए, 1000 वर्ष हुन लाग्यो गोराहरू शासकीय भूमिकामा छन्, बाँकी सबै संसार शासित भूमिकामा हो। दोस्रो विश्वयुद्धसम्म चाहिँ गोराहरू आफै प्रत्यक्ष उपस्थित भएर शासन गर्थे, भागबण्डा लाउँथे नि त। युरोपले स्पेनको यो यो देश स्पेनको भागमा, यो यो देश जर्मनीको, यो यो देश फ्रान्सको, यो यो देश चाहिँ बेलायतको, यो यो देश पोर्चुगलको, होइन? यसरी हो नि भाग लाउने। भने मतलब हाम्रो पहिला पहिले जमानामा पहाडमा फलान ठाउँमा घर, तर तराईमा चाहिँ फलान ठाउँमा यति यति बिघा चाहिँ फलानु फलानु भएर भाग लाए जस्तो, त्यसै गरेर देशहरू भाग लाउँथ्यो र त्यहाँको प्राकृतिक स्रोत र साधन र जनशक्तिलाई उपयोग गर्थे, त्यसरी शासन गर्थे। दोस्रो विश्वयुद्धसँगै प्रविधिको पनि उच्चतम विकास भयो, सञ्चारको पनि उच्चतम विकास भयो, अनि पृथ्वीमा चाहिँ एउटा स्थायित्व जस्तो, स्थायित्वको अवस्था जस्तो बन्यो, देशहरूको आकारहरू स्टेबल भए। अब प्रत्यक्ष रूपमा गएर सेना नै उपस्थिति भएर शासन सबै ठाउँमा गर्न सक्ने अवस्था रहेन। नरहेपछि उनीहरूले के गरे भने नीति बनाएर शासन गर्न थाले। नीति कसले बनाउने? एउटा सेन्टरले, एउटा देशले बनाउने हो, होइन? जस्तो विश्व बैङ्क बनायो, विश्व बैङ्कको नीतिहरू शासक वर्गको हितमा मात्रै बन्छ। तपाईँलाई एउटा दुईवटा उदाहरण पनि दिउँला अहिले म। विश्व बैङ्कको सिइओ कसले नियुक्त गर्छ? अमेरिकाले। अमेरिकाले नियुक्त गर्ने सिइओले विश्वभरिको लागि सोध्छ कि अमेरिकाको लागि सोध्छ? आइएमएफको नियुक्ति कसले गर्छ? सिइओको अमेरिकाले गर्छ। ऊ कतापट्टि वफादार भएर काम गर्छ उसले। सिम्पल कुरा हो नि यो। एडिबीको सिइओ नियुक्ति गर्ने बल्ल बल्ल जापानले लडाइँ गरेर एउटा आफूले त्यो अधिकार प्राप्त गरेको छ, नत्र त्यो पनि अमेरिकाले गर्थ्यो। तपाईँको प्रजातन्त्रको परिभाषा, उनीहरूको परिभाषालाई चाहिँ सर्वमान्य भएर हामीले मान्नुपर्ने, उनीहरूको भाषा चाहिँ नजानिकन विद्वान नहुने भन्ने प्रकारले, कोही मान्छे विद्वानै हुन नसक्ने भन्ने प्रकारले उनीहरूको भाषालाई सर्वव्यापक बनाउने, उनीहरूको संस्कृतिलाई चाहिँ हामीले अवलम्बन गर्नुपर्ने, हाम्रो धर्म चाहिँ पुरानो हुने, उनीहरूको धर्म चाहिँ आधुनिक हुने, त्यसलाई हामीले मानिदिनु पर्ने, अनि उनीहरूको आर्थिक नीति पनि मानिदिनु पर्ने, उनीहरूको मानव अधिकारको परिभाषालाई पनि हामीले मानिदिनु पर्ने, हाम्रो सन्दर्भमा हामीले व्याख्या गर्न नपर्ने, नपाउने। एउटा पाटो नीति कसको छ? जो शासक भूमिकामा छ उसैको छ। हामी सबैले त्यसलाई फलो मात्रै गर्ने हो। भनेको शासन गर्ने एउटा तरिका चाहिँ यो भयो। अर्को तरिका, आवश्यक देशमा पोलिसी मेकिङ लेभलमा आफ्नो मान्छेहरू फिट गरेर शासन गर्ने भनेको राजनीतिक र प्रशासनिक नेतृत्वमा, सैन्य नेतृत्वमा, अदालती नेतृत्वमा, न्यायिक नेतृत्वमा सबैतिर या त आफ्नो मान्छेलाई बनाउने या बनेको मान्छेलाई आफ्नो बनाएर काम दिने, होइन? तपाईँलाई एउटा दुईवटा उदाहरण दिन्छु क्या। यो हामी आर्थिक विकासको चरणमा छौँ, धेरै तल छौँ तर चरणमा छौँ। हामी चाहिँ पर्यटनलाई हाम्रो एउटा आर्थिक विकासको एउटा मुख्य चाहिँ आधार मानेका छौँ हामीले, कृषि पर्यटनलाई। अनि पर्यटन चाहिँ नेपालमा आउने पर्यटकहरू हामीले कसरी आकर्षित गर्ने हो भने यहाँ आऊ, रमाइलो गर र हामी तपाईँहरू जति पैसा खर्च गर्न पनि सक्नुहुन्छ, गर्न पाउनुहुन्छ भन्नुपर्ने यो सिद्धान्त हो, होइन त? हामीले बनाउने नीति चाहिँ त्यही होइन त? तर यो देशमा फलानु देशबाट आउनेहरूले यति पैसाभन्दा बढी लिएर आउन नपाउने, कसको लागि बनाएको यो नीति? हामीले जति पैसा लिएर आउँछौँ आऊ, र यहाँ खर्च गर, म्याक्सिमम खर्च गर र जाऊ भन्ने हो नि। पर्यटन व्यवसायको सिद्धान्त त्यो होला नि। तर हामी के भनेका छौँ, आऊ तर यति पैसाभन्दा बढी लिएर नआऊ भन्ने कसको लागि बनाइदियो यो नीति? हाम्रो लागि हो, अर्काको लागि? तपाईँलाई दोस्रो उदाहरण दिन्छु। हाम्रा वरिपरि विभिन्न गाडीहरू बन्न थाले। त्योभन्दा अगाडि के थियो भने नेपालीले जापानिजै गाडी चढ्थ्यो, जर्मनी गाडी नै चढ्थ्यो, जर्मनीकै। अनि बरु पुरै चाहिँ नि नयाँ गाडी किन्न नसक्दा 6 महिना 1 वर्ष चलेको गाडी भए पनि ल्याएर यहाँ चाहिँ त्यो त 20औं वर्ष चल्ने जापानिज गाडीहरू वा बाहिरको युरोपमा बनेका गाडीहरू। जब हाम्रै वरिपरि चाहिँ गाडीहरू बन्न थाल्यो नि, त्यसपछि हाम्रो सरकारले के नीति बनायो भने रिकन्डिसन गाडी ल्याउन नपाउने भनेर नियम बनायो। किन? किनभने अर्काको चिन्ता, अर्काको गाडीको बजार बनाउनको लागि हामीले त्यस्तो गऱ्यौँ। सस्तोमा बलियो राम्रो सुरक्षित गाडी चढ्ने कुरा नेपालीको प्राथमिकता हो कि फलानु फलानु ठाउँमा बनेका गाडी चाहिँ हामीले चढिदिनु पर्ने, किन्नुपर्ने बाध्यता हो त भनेको पोलिसी मेकिङ लेभलमा अर्काको लागि काम गर्ने मानिसहरू राखेका हुन्छौँ, छन्। संसारभरि नीतिगत तहमा आफ्नो मान्छे राख्ने। अब यसमा जोडियो कुरा के छ भने किन त यो भन्ने कुरा आउँछ नि त। आज शासक भूमिकामा विश्वको शासक है, मैले नेपालको शासक या देशको भने होइन, विश्वको शासक भूमिकामा जो छ उसले आफ्नो शासनको निरन्तरता चाहन्छ। त्यो निरन्तरतामा चुनौती कहाँबाट हुनसक्छ भन्ने उसले त हेरेको छ नि त। त्यो चुनौती कहाँबाट हुनसक्छ भने अहिले देखिएको अहिलेको संसारमा भारत र चीन 5000 वर्षभन्दा पुरानो सभ्यता भएका मुलुकहरू, जनसङ्ख्या सबभन्दा धेरै विश्वकै। अनि यदि यो दुईटा देशले आर्थिक रूपमा पनि ठुलो छलाङ मारे, प्रविधिमा पनि धेरै अगाडि बढे, सैन्य शक्ति पनि एउटा चाहिँ चरम शक्तिशाली बने भने कसको सत्ता खोसिन्छ विश्वबाट?
अमेरिका।
बस त्यो सत्ता नखोसिनको लागि के गर्नु पर्यो? यो दुईटा छिमेकी देशहरूलाई महाशक्ति बन्न नदिने अवस्थामा पुर्याउनु पर्यो। त्यसको लागि कुन कुन मुकाममा कहाँ कहाँ बसेर काम गर्दाखेरि सजिलो हुन्छ त भन्दा एउटा उत्तम जोग्राफी भएको देश चाहिँ नेपाल हो। यो भूगोलमा बसेर यो दुवै देशमाथि क्लोजली चाहिँ निगरानी राख्न सकिने, आफूले बनाएका नीतिहरू कार्यान्वयन गर्न सकिने, यो दुवै देशहरूमा जे जे नीति बनेको छ नि दुईटालाई कमजोर बनाउने, त्यो दुईटै नीति चाहिँ यहाँ बसेर चाहिँ गर्न अलि सजिलो पर्यो। त्यस कारणले नेपालको महत्त्व भएको, नेपालको भूराजनीतिक महत्त्व भनेको यही ठाउँमा आएर अड्केको छ। अनि त्यसको लागि के गर्नु पर्यो त? आफ्नो अनुकूलको राज्य सत्ता चाहियो। अब के भयो, दुईतिरको छिमेकीहरूको पनि आफ्नो छिमेकी भएको हुनाले यहाँ रुचि हुने भयो। अब तेस्रो मुलुकको पनि त्यस कारणले रुचि भयो। भनेपछि यहाँ तिनवटा शक्ति क्लोजली हाम्रो आन्तरिक राजनीतिक र प्रशासनिक भूमिकामा छ। त्यो मध्ये अहिले चाहिँ नै हाम्रो जमिनको छिमेकी भन्दा आकाशको छिमेकी बलवान भएको समय हो यो समय।
यो कन्सपिरेसी थ्योरीबाट हामी कसरी मुक्त हुन सक्छौँ?
आफूलाई नेपाली ठान्ने र नेपालको हितमा आफूलाई केन्द्रित गर्ने, बाँकी कसको इन्ट्रेस्टहरू के के छ भनेर त्यसमा नबग्ने। जस्तै भनौँ न, राजाले प्रजातन्त्रको विरुद्ध कदम चाले ऊ बेला 2059 साल र 61 सालमा। त्यसबेला जस्तो हामी जस्ता मान्छेले त राजाको दर्शन भेट पाउँदा हामीले त महाराजधिराज सरकारलाई भन्यौँ, सरकार टेकओभर गरिनु हुँदैन, टेकओभर भयो भने गणतन्त्र आउँछ सरकार, किनभने यसरी आउँछ भनेर हामीले उहाँलाई टेकओभर गर्नुभन्दा अगाडि नै भनेका थियौँ नि त। के भनेका थियौँ? सबै दल एकजुट हुन्छन् टेकओभर भएपछि, अनि त्यो दलको पछाडि चाहिँ अन्तर्राष्ट्रिय शक्ति हुन्छ जो चाहिँ नेपालमा राजतन्त्र अन्त्य गर्न चाहन्छ, किनभने शासनको केन्द्रीय भूमिकामा चाहिँ आफ्नो पहुँच स्थापित गर्नको लागि राजाको त बेडरुममा पठाउन सक्दैन थियो नि कसैले, हो त्यसैले नेताको त बेडरुममा चुनाव खर्च धेरै पुर्याउन सक्ने भयो होइन, अनेक ढङ्गले प्रभावित गर्न सक्ने भयो। त्यसले गर्दा यो राज्य सत्ता संयन्त्रभित्र बलियो पहुँच बनाउनको लागि बाह्य शक्तिको एक प्रकारको प्रतिस्पर्धा छ। कोही रक्षात्मक अवस्थामा होलान्, कोही आक्रामक होलान्, छ। त्यसैको परिणाम यो राजनीतिक अस्थिरता र गरिबी हो।
अहिले यो राजनैतिक अस्थिरता हटाउँछु या नेपालको गरिबी हटाउँछु, नेपालको विभेद हटाउँछु, जनताका काम तपाईँलाई चाहिँ ढिलाढाली भइरहेछ, ढिला सुस्ती हुन्छ, यसलाई तपाईँलाई चाहिँ हामी जादुमय छडीले हटाउँछौँ भनेर यो जो नयाँ सरकार बनेको छ, पिपुलले पनि यो सरकारलाई तपाईँलाई मतदाता त तपाईँ जेसुकै कन्सपिरेसी थ्योरी भने पनि हामीले व्याख्या गरे पनि मत हाल्ने त यहीँका मतदाताले हो नि त, बाहिरको कोही मान्छे आएर मत हालिदिएको त होइन, होइन? यो छ, यो सरकारले गरेको कार्यलाई कसरी विश्लेषण गर्नुहुन्छ?
अब पहिलो कुरा त हामी सबैको दुर्भाग्य छ, जेलाई पनि सरकार भनिदिनु पर्ने बाध्यता भयो। अब यस्तोलाई पनि सरकार भन्ने हो भनेदेखि चाहिँ साँच्चैको सरकारलाई चाहिँ के भन्ने भन्ने कुरा आउँछ।
अघि सुरुमा हजुरले भन्नुभयो नि देवप्रकाश सर, जस्तो हजुरले भन्नु
अब कुरा के हो भने नि, नन पोलिटिकल समूह हो यो। यो समूहलाई देशको भूराजनीतिक अवस्था पनि थाहा छैन, त मात्रै थाहा पाउने भन्ने प्रश्न उठ्ला, त्यस्तो होइन। थाहा छैन भन्ने कुरो उहाँहरूको व्यवहारले देखायो। यहाँको आन्तरिक राजनीतिक जीवनमा बाह्य चासोको कुरा, बाह्य हस्तक्षेपको कुरा, बाह्य भूमिकाको कुरो थाहा छैन, समाजिक व्यवस्था पनि थाहा छैन। फेसबुकमा उदाएको, एआईले दिएको पढ्ने, एआईलाई सोधेर समस्या थाहा पाउने, त्यो खालको मानिसहरूको एउटा समूहको चाहिँ हातमा अहिले देश गयो। यो चाहिँ हामी नेपालीको लागि दुर्भाग्यपूर्ण अवस्था हो होइन भन्नको लागि चाहिँ उहाँहरूले आफूलाई परिवर्तन गर्नुपर्छ। सरकारमा हुनेहरूले अहिले आफूलाई परिवर्तन गर्नुपर्छ, नेपालको पक्षमा आफूलाई उभ्याउन सक्नुपर्छ। होइन भने यो सबै कुरा त गफ हो। अघि भनेको चाहिँ नेपालमा नेगेटिभिटी बिक्री हुने, हामी यस्तो गरिदिन्छौँ त भने होइन नि त। सबै पुरानाले सके, खाए, सिद्ध्याए, बर्बाद गरे। मेरो श्रीमतीले घर छोडेर हिँडेका कारण पनि यही पुरानो नेता र पार्टी हो। मैले फलानु दिन चाहिँ नि मेरो पैसा फलानुले सापट लगेर नतिरिया पनि फलानु यही पार्टीको कारणले हो भन्ने बनाएको छ नि त अहिले त जे पनि होइन। रियालिटी त त्यो होइन नि। हो, करप्सन कन्ट्रोल भएको थिएन, उहाँले जति गर्नु पर्थ्यो गर्नु भएको थिएन, जनतालाई हेप्न थाल्नु भएको थियो होइन त। जनतालाई बढी हेप्न थालेको, देश केन्द्रित भन्दा आफू केन्द्रित व्यवहार गर्न थालेको त्यो पाटो त छँदै थियो। त्यसको उपचार चाहिँ यो हो त, यो थिएन नि त। भनेको मेरो घरमा बाउले मलाई विभिन्न कारणवश दुई थप्पड लगायो भनेर घरै जलाउने कुरा, घर जलाउने कुरा ठिक हुन्थ्यो र? यो त घर जलाएर आएको समूह हो नि। त्यसैले उहाँहरूमा जलाउने, बिगार्ने, भत्काउने, तर्साउने क्षमता चाहिँ प्रचुर मात्रामा देखियो। नेगेटिभ भूमिकामा चाहिँ अब्बल हो, तर सकारात्मक रचनात्मक भूमिकामा चाहिँ होइन। त्यो चाहिँ अहिलेसम्म देखिएन।
हामीले त सत्तामा पुगेपछि जादुई छडीले जनताको समस्या समाधान गर्छौँ भन्ने खाले देखिन्थ्यो, तर यो त महिनाका हिसाबले 5 महिना भयो होइन, दिनका हिसाबले पनि अस्ति तपाईँलाई चाहिँ साउन 13 गते 120 दिन पुगेर यता आइरहेछ होइन। यो अवधिको गतिविधिले त तपाईँलाई चाहिँ हामीसँग त निराशा, कुण्ठा, अभाव, विभेद सब जिउका त्यौँ छन्,
जिउमा त्यो होइन, अझ बढेर गएको छ, अझ बढेर गएको।
अझ बढेर गएको छ, बढेर गएको छ। भनेपछि यो कसैले पनि सत्ताको कुर्सीमा पुगेपछि जनताको कुरा देख्न भुल्न अथवा समाधान गर्न सक्दैन।
होइन, त्यसरी भन्नु हुँदैन। सत्तामा पुग्नुभन्दा अगाडि नै जनताको कुरा नदेखिकन पुगेहरू हो के? मैले भने बुझ्नु भएन? मतलब जनताको र देशको समस्यालाई जस्ताको तस्तै बुझेर यो देशको इतिहास, यो देशको सभ्यता, यो देशको मर्म, यो देशको समाज व्यवस्था, यो देशको मानिसको मनोविज्ञान, यो देशका मानिसको समस्याको समाधान बुझेर सत्तामा गएको होइन। त्यो त बुझेकै छैन, के गर्नु नि भने।
अब संक्षेप
त्यसैले मैले भन्न खोजेँ, नेपाली सम्झेर नेपाली माटोमा उभिएर नेपालको हित बाहेक केही पनि गर्दिनँ भएर अठोट नगरिकन हुँदैन। तपाईँलाई एउटा यसैमा जोडिएको एउटा कुरा भन्छु है। यहाँ अहिले एउटा भाष्य पनि निर्माण गरियो क्या, पढे लेखेका मान्छे नभएर चाहिँ देश बर्बाद भएको, देशलाई अप्ठ्यारो पर्या भन्ने पनि भाष्य निर्माण गरियो। पृथ्वीनारायण शाहले कति पढ्नु भएको थियो, देश बनाउनु भयो? कुन युनिभर्सिटीमा पढेर उहाँले देश बनाउन सिकेको? एक जङ्गबहादुर राणाले सिग्नेचर गर्न पनि पछि सिकेको, दस्तखत गर्न नि आउँदैन थियो। उहाँले 53वटा भन्दा बढी राष्ट्रलाई योगदान दिनुभएको छ दीर्घकालिक महत्त्वका, चाहे शिक्षा होस्, चाहे कानुन होस्, चाहे भूगोलको वृद्धि होस्, चाहे चाहिने सीमा साथ सिमानाको कुरा होस्, चाहे प्रेसको कुरा होस्, तपाईँ कुनै पनि फिल्डबाट जानुभयो भने जङ्गबहादुरले सबैभन्दा ठुलो योगदान दिएको देखिन्छ। कति पढ्नु भएको थियो, सिग्नेचर गर्न आउँदैन थियो, योगदान दिनुभयो। राजा महेन्द्र कुन विश्वविद्यालयमा पढेर आएर देश बनाउन सिक्या उहाँले? अक्सफोर्डमा हो, हार्वर्डमा हो, स्ट्यानफोर्डमा हो? होइन नि। उहाँले यति जान्नुभयो कि मैले देश बनाउनु पर्छ, त्यति जान्नुभयो, देशलाई माया गर्नुभयो होइन, अनि उहाँले बनाउनु भयो, धेरै योगदान दिनुभएको छ नि त छोटो समयमा। तर के भाष्य निर्माण गरियो भने पढेका मानिसहरूले चाहिँ मात्रै बनाउन सक्छ, पढेको चाहिँ फेरि कहाँ पढ्या भन्ने पनि छ। हार्वर्डमा, स्ट्यानफोर्डमा, त्यो चाहिँ विश्वविद्यालयमा पढेपछि मात्रै जे पनि जाने हुन्छ त्यो मान्छेले चाहिँ भन्ने यहाँ त्यो प्रचार गरियो। त्यसरी विदेशमा पढेर आएका मानिसहरूले देशको अर्थ मन्त्रालय सम्हालेको चाहिँ दशकौँ भयो। हरेक अर्थमन्त्रीले देशलाई हामीले मेरो कार्यकालमा यति प्रगति गऱ्यौँ, हामीले देशलाई झन्डै डुब्याएको थियो, मैले सुधारेर यहाँ पुर्याएँ भन्छ। त्यो जम्मै पढे लेखाहरूको तिनीहरूको कुरा सुन्ने हो र हामीले पत्याउने हो भने त देश त आज त सिङ्गापुर हो नि त, होइन? होइन, यो भाष्य निर्माण गरिएको कुरा हो। यो देश बनाउनको लागि देशलाई माया गर्ने मान्छे चाहिन्छ क्या।
खोइ त अब कहिले जन्मलान् ती मान्छे?
त्यसैले होइन, जन्मिरहेका छन् ती मानिसहरूले मौका नपाएको मात्रै हो। अहिले के छ भने मौका नपाएको एउटा कारण चाहिँ के छ भने हामी नेपाली जनता पनि सस्तो कुराहरूको पछाडि लाग्छौँ। अहिले भन्नुहोस् न, यही जस्ता यत्रो देशको सिंहदरबार भनेको हाम्रो मुटु जलाएको हो, सभ्यता जलाएको हो नि त। त्यसको हिसाब माग्ने कि लौ यिनीहरूले जलाउँदो रहेछ, यिनीहरूलाई भोट हालौँ भनेर भोट हाल्ने त हामीले विवेक पुर्याउनु पर्दैन। जसले धेरै विध्वंस रच्न सक्छ उसैलाई सत्तामा पुर्याइदिने त्यस्तो संस्कार बसाउने हो हामीले। त्यस कारणले हामी नेपाली छ नि, हामी नेपाली जनता हामी पनि दोषी छौँ हाम्रो देश नबन्नुमा। हामी सबैले आफ्नो देशलाई माया गर्ने, देशलाई केन्द्रमा राखेर धारणा बनाउने र त्यसैको लागि समर्पित भएर काम गर्ने हो भने देश बन्नलाई 5 वर्ष लाग्दैन क्या। फेरि यहाँ त देश बनाउने काम सुरु नै भएको छैन। यहाँ आउँदैमा, सरकारमा आउँदैमा बाहिरको प्रतिनिधि भएर आउने, अनि सरकारमा आइसकेपछि पनि बाहिरकै लागि काम गरिदिनेहरूको चाहिँ बोलबाला भएर गयो। यसले गर्दा हाम्रो देश बनेको छैन होइन कि नबन्ने भयो। अब नबन्ने भन्ने चिन्ता भन्दा पनि देश अब नबस्ने भयो भन्ने चिन्ता छ अब चाहिँ।
हस्, कार्यक्रममा आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद माधवजी, मलाई मौका दिनुभयो, धेरै धेरै धन्यवाद छ।